कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन? 3 दिनसम्म लगालग पानी पर्छ भनेर चाहिँ मौसम विज्ञान विभागले भनेको थियो। आज पनि पानी पऱ्यो, काहीँ पनि निस्किन पाइएन, काहीँ पनि निस्किन सकिएन होइन। यही फोन, फेसबुक, म्यासेन्जरबाट आफ्ना इष्टमित्र साथीभाइसँग भेटघाट पनि भइरह्यो।
कुराकानी भयो। आज असार मसान्त होइन, असारको अन्तिम दिन।
त्यो त आज त्यही भएर पनि लाइभमा आएको हामी। यो असार महिनालाई सकाउँदैछौँ, भोलिबाट साउन लाग्नेछ। साउन भनेको शिवजीको महिना पनि हो है। साउनको सोमबार सोमबार एकदम बोलबम जानेहरू धेरै हुन्छन्, पशुपति ट्याप्पै बन्द छ होइन। अघि हाम्रो घनश्याम भूषालज्यू हुनुहुन्थ्यो, उहाँले पनि टेलिभिजनबाट समाचार मार्फत भन्दै हुनुहुन्थ्यो, हामी पशुपतिलाई ठप्पै बनाएका छौँ। पानी लगेर चढाउने सोमबार सोमबार साउनको सोमबारमा चाहिँ उता सन्तानेश्वर महादेव र विभिन्न महादेवका पीठहरूमा चाहिँ एकदम भिड लाग्ने गर्छ। बोलबम का भक्तहरू, हाम्रो शिवजीका भक्तहरूको होइन, एकदम त्यो साउनको महिना भनेको बेग्लै हो। तर महिलाहरूको लागि पनि विशेष महिला दिदीबहिनीहरू हुनुहुन्छ, अझ पूजाले भन्नुपर्ने हो होइन।
त्यही त, विशेष गरी अब महिलाहरूले चाहिँ अब साउनमा कतिपय महिलाहरू व्रत बस्नुहुन्छ होइन। अब साउन 1 गतेको दिनमा मेहेन्दीहरू लगाएर पनि एउटा साउनको सुरुवात गर्नुहुन्छ, हरियो चुराहरू लगाउनुहुन्छ होइन।
हो,
त्यो विशेष हुन्छ। अब कसैले लसुन प्याजहरू पनि बार्नुहुन्छ साउनमा।
एकदम एकदम साउन महिना चाहिँ एकदम एउटा स्पेसल महिना हो। वर्षमा 12 महिनामा एउटा महिना साउन महिना हो होइन। त्यो महिना असारमा रोपाइँ गरिन्छ। साउन भनेको चाहिँ विशेष धर्मकर्ममा धार्मिक व्यक्तिहरूको लागि चाहिँ एकदम साँच्चीकै एउटा राम्रो महिना हो।
साँच्चीकै हो। हजुर, विशेष गरी अब जसको चाहिँ बिहे भएको सालमा चाहिँ अब कतिपय महिलाहरू हुनुहुन्छ जो चाहिँ अब असारमा धान रोपेर साउनको महिनामा चाहिँ विशेष माइत गरेर एक महिना नै बस्ने गर्नुहुन्छ होइन। त्यो गाउँघरमा त्यो दिनहरू पनि छ।
अब तिज पनि आउन लाग्छ, साउन 5 गते। अब चाहिँ नि पर्वहरूको चाहिँ सुरुवात हुन्छ क्या, किनकि ठ्याक्कै अब चाहिँ असार सक्यो, असार सकेपछि सबै रोपाइँ सोपाइँ सकिन्छ।
सुरुवात भयो
अनि त्यो चाहिँ परम्परा रहेछ क्या पहिलादेखिको।
हो।
असारसम्म काम गऱ्यो, खनफोर जोत के के गर्नुपर्ने होइन, धान अनि रोपाइँ सकिसकेपछि अनि त्यसपछिबाट अब असार यो साउनको 5 गते चाहिँ नि हामीले तुलसी पनि रोप्छौँ घर घरमा है।
रोपाइँहरू सबै सकिसकेको हुन्छ।
आफ्नो आँगन आँगनमा तुलसीको मोठ हुन्थ्यो, अहिले पनि छ, हामी कहाँ पनि छ, तपाईँहरूको गाउँमा पनि होला होइन। कतिले त गमलामा गर्नुहुन्छ, अझ विदेशमा बस्नेहरूले पनि कति धार्मिक दाइ दिदीहरू साथीहरू आफ्नो नेपालीहरू हुनुहुन्छ, उहाँले देखिन्छ फोटो खिचेर पठाउनुहुन्छ। तुलसीको मोठ चाहिँ नि आफ्नो बरन्डा अथवा चाहिँ आफ्नो छेउछाउतिर गमलामा रोपेर होइन तिनीहरू त्यो तुलसीको पूजा गरेर देखिन्छ। गाउँघरतिर त घर घरमा तुलसीको मोठ हुन्छ होइन। अब यसै गरी त्यसपछिबाट तिज आउँछ, तिजपछिबाट के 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 हुँदै हुँदै अनि जनै पूर्णिमा हाम्रो त्यो चाहिँ नि, त्यसपछि श्रीकृष्ण अष्टमी भयो, त्यसपछि दसैँ, त्यसपछि तिहार, अब चाहिँ पर्वहरू सुरु भयो।
अब जनै पूर्णिमा, त्यसपछि कृष्ण अष्टमी, त्यसपछि तिज, अनि लगतै तिहारहरू, दसैँ तिहार।
ठिकै छ, हाम्रो नेपाली परम्परा, नेपाली रिलिजन हामीले मान्नुपर्छ र आफ्नो कामहरू पनि तपाईँहरूले आफ्नो ठाउँमा गरिरहनु भएको छ, हामीले आफ्नो आफ्नो तरिकाबाट आफ्नो ठाउँमा गरिरहेको छौँ। अब त्यही हो, आज समसामयिक विषयमा कुराकानी गर्ने भनेको हाम्रो धेरैजना लक्की हाम्रो तिलक बहादुर कार्कीले हाई भनेर 3-4 फेरि भनिसक्नु भएको छ।
रिमा हाई, दाइलाई नमस्ते।
हाम्रो एकदम हामीलाई माया गर्नुहुन्छ, thank you very much. र लक्की राई के लक्की रिमालले हेलो भन्नुभएको छ, हेलो हाई हेलो नमस्ते होइन सबैजनालाई।
रिमाल हेलो नमस्ते।
अनि त्यही हो, अब पानी परिरहेछ, 2-3 दिन भयो, फेरि भोलिदेखि बाहिरबाट आउने गाडीहरू पनि खुल्ला हुन्छ अरे भन्ने कुराहरू छन्। अब सबैजनाको प्लेन चढ्ने हैसियत पनि छैन होइन, गाडी खुल्ला र अनि त्यसपछि काठमाडौँबाट गाउँ जाउँला अथवा गाउँबाट पनि गाउँठाउँबाट आफ्नो जिल्लाबाट पनि अब गाडी खुल्ला, त्यसपछि काठमाडौँ आउँला भन्ने हुन्छ।
गाउँघरबाट काठमाडौँ अथवा एक ठाउँबाट अर्को ठाउँ।
तर प्रायः जसो गाउँमा चाहिँ नि प्लेनै पुगेको हुँदैन नि, जस्तो अब चाहिँ नि हाम्रो पाँच थर इलाम होइन त्यो ठाउँतिर भयो, यतातिर अब भनौँ न रुकुम रोपा जाजरकोट होइन त्यस्ता ठाउँहरू पनि छन् जहाँ प्लेन गाडीबाट यात्रा गर्नुपर्ने ठाउँहरू छन्।
हो। हो, धेरै ठाउँहरू छन् जहाँ चाहिँ गाडीबाटै यात्रा गर्नुपर्ने अवस्था हुन्छ। विशेष गरी 2 दिन 3 दिन लगाएर पनि गाडीमै हिँड्ने गर्नुहुन्छ होइन।
प्रणिता दिदीले पनि हामीले हेरिरहनु भएको छ है, यो कुरा गर्दै गरौँला।
दिदीलाई नमस्ते।
र प्रणिता दिदी, सानो बाबुको नाम के अरे, ज्याकको हाल खबर के छ प्रणिता दिदी?
ज्याक।
गाउँ जानु भएन छ तपाईँ है, पानी पनि पऱ्यो दिदी। र
अस्ति ज्याकलाई कुरिरहेको थियौँ हामीले, दिदीले पुर्याइदिनुहुन्छ भनेर होइन, कुरा गरिरहेको थियौँ।
होइन दिदीले दिदी उता गाउँ नजाने भयो भने जाने भयो भनेदेखि म फोन गर्छु भन्नुभएको थियो। दिदी पनि व्यस्त हुनुहुन्छ। र प्रणिता दिदी एकदम सहयोगी दिदी हाम्रो होइन, सबैजना सहयोगी हुनुहुन्छ। त्यो पनि प्रणिता दिदी चाहिँ नि अब ठ्याक्कै होइन, जसले पनि अब हाम्रो मैले फेरि पनि भन्नुपर्छ, सामाजिक सेवामा पनि होइन, यो व्यवहारिक व्यवसायहरूको सेवामा पनि अनवरत रूपले होइन के गर्नुपर्छ, कसो गर्नुपर्छ, औषधि, खाना, खाद्यान्न, लत्ता कपडा लिएर सिन्धुपाल्चोकसम्म पुग्नुभयो। यहीँ पनि हामीले खाना बाँडिरहेका ठाउँतिर चाहिँ नि हामीले उहाँले पनि हामीलाई खानाहरू होइन सँगसँगै हामीसँगै सहकार्य गऱ्यौँ।
सँगसँगै आउनुभयो होइन। कतिपय सुत्केरी महिलाहरूलाई, ससाना बालबच्चाहरूलाई पनि उहाँले धेरै गर्नुभयो। उहाँले सकेको विशेष गरी जुन अशक्त व्यक्तिहरू हुनुहुन्थ्यो, बुवाहरू आमाहरू हुनुहुन्थ्यो, उहाँको लागि पनि धेरै माया गर्नुभयो उहाँले। सँगसँगै आएर खानाहरू पनि गर्नुभयो।
देवेन्द्र कटुवाल भनेर लेख्नु भएको छ, आज काङ्ग्रेसको कार्यक्रम छैन भनेर भन्नुभएको छ होइन। काङ्ग्रेसको कार्यक्रम भइरह्यो होला होइन, अब काङ्ग्रेसको प्रधानमन्त्री बन्नु भएको छ होइन, अब काङ्ग्रेसमय सरकार छ, त्यसमा माओवादी जोडिनु भएको छ होइन, के के छ, राजनीतिहरू आफ्नो ठाउँमा छन्। राजनीति एउटा कुनै पार्टीलाई सपोर्ट गर्नु, तपाईँ पनि त कुनै पार्टीमा भोट हाल्नुहुन्छ होला होइन, हाम्रो के कटुवाल हो उहाँ होइन। चुनाव आएपछि तपाईँ पनि आस्था त होला नि मनमा, अहिले तपाईँको मनमा आइसक्यो होला, ए म पनि मेरो पनि पार्टी हो, मेरो पनि नेता यो भन्ने भइसक्यो होला। यो 46 साल आएपछि प्रजातन्त्र आयो, धेरै दलहरू आए, बहुदलीय सरकार भयो। बहुदलीय सरकार भएपछि कोही न कोही प्रत्येक टाउको प्रत्येक व्यक्ति कोही न कोही आस्थामा कुनै न कुनै पार्टीको आस्थामा रहन्छ, चाहे त्यो सामाजिक व्यक्तित्व होस् होइन, चाहे त्यो एकदम मरेर सामाजिक काम गर्ने व्यक्ति होस्, म भोटै हाल्दिनँ, मलाई केही चाहिँदैन भन्ने व्यक्तिहरू पनि जब चुनाव आउँछ आफूले एउटा आफ्नो नैसर्गिक अधिकार, आफूले मनले खाएको, आफूले मनले रोजेको कुनै न कुनै दलमा यसो भोट हाल्छन्। तर हामीलाई के आश लाग्छ भने हामीले विश्वास गरेको अथवा हामीले भोट हालेको व्यक्तिले अथवा पार्टीले देश जनता र विदेशभरि छरेर रहनुभएका दसौँ हजार अब आज काङ्ग्रेसको कार्यक्रम छैन भन्नुभएको छ है। अब त्यो चाहिँ हामीले के अरे पूजाको फेसबुक पोस्टमा चाहिँ नि त्यो अलिकति देखिरहेको भएर पनि होला होइन, आस्था तपाईँलाई पनि होला, सबैलाई हुन्छ होइन।
आस्था सबैलाई हुन्छ, सबैलाई हुन्छ। त्यही पनि हामीले हाम्रो लागि भनेर काङ्ग्रेसलाई सपोर्ट गरेको होइन।
र धन्यवाद तपाईँलाई।
विशेष गरी अब सरकार जुन जो आए पनि होइन, उच्च पदमा जो भए तापनि हामीले चाहिँ त्यो सडकमा रहेका बेवारिसीहरू, त्यसै गरी अब जो विकट गाउँठाउँको लागि हामीले आवाज उठाउने हो, हाम्रो लागि होइन होइन।
व्यवहारिकहरूको लागि हो कि हामीले आवाज उठाउने तैपनि
तर हामी यही चाहन्छौँ अब जो कतिपय हुनुहुन्छ, जुन विद्यार्थीहरू अहिले पनि कतिपय अल्पत्र हुनुहुन्छ होइन, यो लकडाउनमा पनि कति धेरैजना जो चाहिँ जुम्लाबाट हुम्लाबाट आउनुभएको थियो, उहाँले चाहिँ खाना समेत पाउनु भएको थिएन होइन। त्यस्ता व्यक्तिहरूमा सरकारको ध्यान पुगेको थिएन। हाम्रै संस्था मार्फत धेरैजनाहरूले विद्यार्थीहरूलाई सहयोग गर्नुभएको थियो। र हामी के चाहन्छौँ भनेदेखि विद्यार्थीहरू, अशक्त व्यक्तिहरू, आफन्त गुमाएका कति धेरै बालबालिका अहिले काठमाडौँको सडकको कुना कुनामा हुनुहुन्छ, उहाँहरू पढ्न पाउनु भएको छैन, उहाँले राम्रो लाउनु पाउनु भएको छैन, खाना पाउनु भएको छैन भने त्यस्ता व्यक्तिहरूमा ध्यान जाओस्, सरकार चाहिँ आँखा पुगोस्, साँच्चीकै बाटोमा कोही पनि हुनु भएन, चाहे सरकार जो कोहीको होस् होइन।
आँखा पुगोस् साँच्चीकै हाम्रो आवाज त्यसको लागि उठ्छ। चाहे त्यो हिजो हाम्रो केपी ओली निवर्तमान प्रधानमन्त्री केपी ओलीज्यूको होइन, नेकपा एमालेको सरकार थियो, बहुमतको सरकार थियो। आज नेपाली काङ्ग्रेस प्रधानमन्त्री भएर यो भनौँ न बहुदलीय सबै सर्वदलीय सरकार भन्छ क्यारे अझ होइन, राजनीतिक भाषामा छ। यही हो अब भन्न खोजिएको छैन त्यस्तो खालको हामी यो हाम्रो नेता आइदिएला, हामीले फलानु प्रधानमन्त्री बन्नेला र हामी उसँग केही लिउँला। आजसम्म तपाईँले गएर बुझ्नुहोस्, हेर्नुहोस् होइन, आजसम्म चाहिँ नि कुनै मन्त्रालय, कुनै हाम्रो सम्बन्धित निकाय भन्ने हामीले काम गर्ने स्वास्थ्य मन्त्रालय अन्तर्गत हो र अनि त्यसपछि सामाजिक के अरे सामान्य प्रशासन तथा समाज कल्याण मन्त्री होइन उहाँ हो होइन। अब प्रायः जसो चाहिँ प्रधानमन्त्री हो मैले चिनेको छु होइन, तर मैले आजसम्म कुनै एउटा निवेदन लेखेर मेरो संस्थाको लेटर प्याडमा निवेदन एउटा लेखेर हामीलाई यति सहयोग गरिदिनु पऱ्यो, यस्तो गरिदिनु पऱ्यो, हामी कहिले पनि गएको छैनौँ, त्यो रेकर्डै छैन कतै पनि होइन। अब गर्नै पऱ्यो हामीले चाहिँ भनौँ सुरुवाती दिनमा जिरोबाट सुरु गरे हो, किनकि मेरो बुवाको मृत्युसँग जोडिएको भन्छु म, मेरो भावनाले जोडिएको चाहिँ त्यो काम थियो र व्यवहारिकहरूको सेवा गरौँ र व्यवहारिकहरू पनि कोही पनि हुन नपरोस् भनेर सुरु गरेको काम हो। आज विश्वव्यापी रूपमा भनौँ न व्यवहारिक भनेर परिचित भएको छ र धेरै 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 नेपाल अधिराज्यभरिका भनौँ न 27वटा जिल्लामा हामीले साधारण सुश्रुषा शाखा पनि विस्तार गरेर काम गरिरहेको छौँ र 77 जिल्लामा हाम्रो काम अब चाँडै नै फेरि अब शेरबहादुर देउपा आयो, त्यसपछि 77 जिल्लामा हाम्रो यो आवाज केपी ओली सरकार हुँदाखेरि पनि उठाइरहेको थियौँ, यो 77 जिल्लामा हाम्रो हुन्छ भनेर।
एउटा बेवारिसी भनेर चिनिएको छ होइन, विस्तार गरेका छ।
हाम्रो धेरै 9 वर्ष भयो हामीले काम गर्न थालेको। यो धेरै पुरानो सोच हो हाम्रो, एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिक भनेकाहरूको अब हामी हुनुपर्छ भनेर हामीले एउटा मूल नारा त्यही हो।
बेवारिसी भनिएकाहरूको अब हामी हुनुपर्छ, एउटा जुन हाम्रो एउटा मूल नाराका साथ।
र सामाजिक काम सबै एकै ठाउँ है, यसमा प्रधानमन्त्री आए पनि हुन्छ, केपी ओली आए पनि हुन्छ, हाम्रो चाहिँ रघुजी पन्त आए पनि हुन्छ, हाम्रो प्रचण्ड बा आए पनि हुन्छ होइन, जो आए पनि हुन्छ होइन।
हाम्रो प्रचण्ड बा आए पनि हुन्छ, एउटा सडकको सामान्य व्यक्ति आए पनि हुन्छ होइन।
र यसमा चाहिँ विभिन्न विदेशमा रहनुभएका, देशभित्रै रहनुभएका धेरै मनकारी व्यक्तिहरू जो सामाजिकमा हुनुभएको छ, सेवा हो हामी पनि गर्नुपर्छ, हामी पनि मिलेर गरौँ भनेर भनिदिनुहुन्छ। पशुपतिमै हामीले लास लिएर गएको ठाउँमा भेट्न आइदिनुहुन्छ, खाना बाँडिरहेको ठाउँमा त्यहाँ आइदिनुहुन्छ होइन,
अस्पतालहरूमा बिरामी राख्दाखेरि त्यही ठाउँमा आइदिनुहुन्छ होइन।
ती ठाउँमा आइदिनुहुन्छ। र विभिन्न कलाकारहरू, हाम्रो चाहिँ भनौँ न, यो अस्ति हामीले पछिल्लो लकडाउनमा हामीले खानाहरू वितरण गरिरहँदाखेरि पनि विभिन्न कलाकारहरू, गायक गायिकाहरू होइन, चर्चित कलाकारहरू आइदिनुहुन्छ, पत्रकार एकदम एकदम वरिष्ठ पत्रकारहरू, मिडियाले पनि साथ सपोर्ट गरिरहेको छ।
वरिष्ठ पत्रकारहरू
त्यही हो, सबैजना मिलेर गर्नुपर्छ, यसलाई अन्यथाको रूपमा नलिदिनु होला कसैले पनि होइन, सबैजना मिलेरै गर्नुपर्छ भनेर भन्छु म। त्यही हो। दिनेश सिंह ठकुरीले पनि हामीले हेरिरहनु भएको छ, महेश बस्नेतले हामीले हेरिरहनु भएको छ होइन। र
धेरैजनाले हेरिरहनु भएको छ। कतिपय कमेन्ट माथि गयो सर गयो होइन, बोलिरहँदाखेरि त्यो कमेन्टहरू हामीले हेर्न र पढ्न पाएनौँ।
फेरि
त्यसोलाई यो अघिको होला।
देवेन्द्र कटुवाल, कहाँ निस्केको देवेन्द्र कटुवालजी तपाईँ हामीलाई सुनिरहनु भएको छ?
सायद उहाँ पनि काङ्ग्रेसकै जस्तो लाग्यो है।
अनि ठिक छ, पार्टी भने सबैले आफ्नो एउटा हुन्छ नि, त्यो भइहाल्छ।
एउटा हामीले नेपाली नागरिकता पाइसकेपछि कसै न कसैलाई भोट त हाल्नु नै पर्छ होइन।
विनय भन्ने ए बिनल ओखेडा, नमस्ते बस्नेत सर भन्नुभएको छ।
ओखेडा
नमस्ते ओखेडा सर तपाईँलाई है।
नमस्ते।
बिनल कति राम्रो नाम रहेछ, विनम्रलाई चाहिँ बिनल भन्छ होला होइन। साँच्चीकै खुसी लाग्छ तपाईँले हेरिदिइरहनु भएको छ। अनि अब के कुरा गर्ने है, अब भोलिदेखि साउन लागेको छ, साउने सङ्क्रान्ति आउँछ क्यारे, साउने सङ्क्रान्तिमा ससुराली जानु पर्ला, दिदीबहिनी चेलीहरू माइत जानु पर्ला होइन, अथवा त्यही हो। अब चाहिँ नि एकदम खुसी लाग्छ। अब तपाईँहरू आफ्नो चाडपर्व, नेपाली रिलिजन हो, आफ्नो चाडपर्वहरू एकदम परम्परागत अनुसार, परम्परा अनुसार आफ्नो बाउ बाजे पुर्खाहरूले जसरी मनाएको थिए त्यसरी नै मान्नुपर्छ होइन।
पुर्खाहरूले
अलिकति चेन्ज भयो होला समयअनुसार, हामी अलिकति चेन्ज, अलिकति परिवर्तित त भयौँ र हुनै पनि पर्छ। तर आफ्नो धर्म संस्कृतिलाई चाहिँ कहिले पनि त्याग्नु हुँदैन, छोड्नु हुँदैन, जगेर्ना गर्नुपर्छ।
त्याग्नु हुँदैन, जोगाएर लानुपर्छ साँच्चीकै।
अर्को जातभातकै कुरा आउँछ होइन। अनि यसमा चाहिँ के चाहिँ अब पूजाको कुरा के हुन्छ नि, यो धेरै अहिले जहाँ युट्युबतिर हेऱ्यो त्यही देखिन्छ, बजारमा हेऱ्यो त्यही देखिन्छ है।
यस्तो थियो हामीले के दिन प्रतिदिन यस्तो घटनाहरू खै कसरी घटिरहेको छ होइन। अब यो मिडियाहरू धेरै भएर पनि हो किन यस्तो घटनाहरू आएको। पहिला पहिला हामीले हेर्दाखेरि यस्तो सुनिँदैन थियो होइन, कतिपय घटनाहरू बाहिर आउँदैन थियो।
होइन, यो त पृथ्वीनारायण शाहको पालादेखि हुँदै आएको कुराहरू हो नि, हुन्थेन नि त, हुन्थ्यो होला नि।
हुन्थ्यो धेरै पहिला पनि हुन्थ्यो, तर अहिले यो
त्यो बेलामा मिडियाहरू थिएनन् होइन, पत्र पत्रिका थिएन। जब पत्र पत्रिका आउनु थाल्यो अलिकति केही थाहा हुन थाल्यो, जब यो युट्युब आउनु थालेपछि त झन् हामी सामाजिक सञ्जाल फेसबुक युट्युब भएपछि
सामाजिक सञ्जालले पनि अलि धेरै नै गर्यो कि है। हुन्छ, सानो कुरा पायो भने त्यसलाई यति ठुलो बनाइदिने र एउटाको कुरा अर्कोसँग गरिदिने, अर्को कुरा अर्कोसँग गरिदिने।
अब अहिले त्यो चितवनको चाहिँ छ नि, त्यो म प्रायः जसो युट्युब हेर्छु। अब अहिले त्यति म बिरामी भएँ, अलिकति तङ्ग्रिएको छु, त्यसपछिबाट फेरि बाहिरतिर पनि यसो आफ्नो अलिकति जे छ त्यो काम गऱ्यो। त्यसपछि अब अहिले त पानी परिरहेको छ, फोनबाटै धेरै कुराहरू भइरहेछ होइन। युट्युबकै कुरा गर्नु हो भनेदेखि युट्युब चाहिन्छ, त्यो एकदम फास्ट म्यासेज पुग्ने चिज हो भनौँ न। जनसमुदायमा खबर चाहिँ नि चाँडै नै ठ्याक्कै एउटा त्यहाँ पुगिहाल्ने हो क्या त्यो चाहिँ होइन।
हो।
अब मैले भनौँ न, अब त्यो चितवनमा त्यस्ता घटनाहरू लगातार निरन्तर हुँदै गए होइन, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को हुँदै गए। अब त्यो त्यहाँ भएका तिन चारवटा घटनाहरूको दोषी नै पत्ता लागेको छैन जस्तो लाग्छ मलाई होइन। अब त्यो हेर्दै गएँ म पनि, अब यसो घरमा बसेको बेला कि टिभी कि सामाजिक सञ्जाल होइन कि फोन, अब त्यही हो होइन। अब हेर्छु क्या, अब यसो ए मैले त्यो फलोअप गरेर हुन्छु होइन, अब अरूले पनि गर्नुहुन्छ होला। अब त्यो अहिले के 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 भन्ने एउटा बहिनी हराएकी छ नि यहाँ, बिना सापकोटा है।
बिना सापकोटा।
अनि हेर्दै गयो, थम्बेले हेडलाइन के बिना सापकोटालाई मार्ने एकजना पक्राउ पक्राउ परिसक्यो भनेर लेखेको हुन्छ। अब हेरेँ, पक्राउ पऱ्यो क्या हो त, अनि यसो हेऱ्यो न्युज चाहिँ कति घन्टा अगाडि हालेको रहेछ भनेपछि अब 2 विकको, 1 विकको, 3 डेजको भयो भने त हामीले हेरिसकेको हुन्छ।
केही पनि हुँदैन त्यो भित्र।
त्यो न्युज हाल्ने मान्छेले फरक फरक हालेको हुन्छ होइन, भनौँ न। अनि यसो हेऱ्यो 2 आवर्स एगो भनेर लेखेको हुन्छ होइन, 2 घन्टा अगाडि मात्रै हालिरहेको छु, हो कि क्या हो त भनेर हेऱ्यो होइन। अनि पहिलाकै त्यो उयोहरू होइन, अनि यसो भन्थे त्यसो भन्थे, यसो भने गाउँमा गएको यसो भने, त्यसपछि यसो भने, बासँग भेट भयो, आमासँग भेट भयो, उनी त्यहाँ गएको के अरे, त्यो पुरानै न्युजलाई दोहोऱ्याइ दोहोऱ्याइकन झुक्याइदिने काम नगर्नुहोस्, ताजा समाचार खोज्नुहोस् न। मिडियाको काम के पनि हो भनेदेखि सबैजना त्यस्तो हुनुहुन्न। अब भनौँ न, कतिले त खोज पत्रकारिता गर्नुहुन्छ, खोजौँ न, भ्युज मात्रै बढाउनुको लागि भनौँ न त्यो मात्रै। अझ यो अझ हाम्रो भिडियोमा सब्सक्राइब हुनु भएको छैन भनेदेखि सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोस् अनि भिडियोलाई पुरा हेरिदिनुहोस् होइन। तर अन्तिम समय हेर्नु भनेदेखि चाहिँ नि हत्यारा को हो चाहिँ हामी भन्नेछौँ भने हुन्छ। हेर्दै गयो सुन्दै गयो हेर्दै गयो सुन्दै गयो, भ्युज उसको बढ्यो, तर के पनि हुँदैन, त्यो पुरानै न्युजहरू हुन्छ।
तर केही पनि हुँदैन थियो।
यसरी चाहिँ नि भनौँ न त्यो चाहिँ अलिकति खलो लाग्छ क्या मलाई पनि कहिलेकाहीँ होइन। कति मान्छेले जिज्ञासा लिएर हेर्नु बसिरहेको हुन्छन् हाम्रो देशको न्युज, किनकि हाम्रै पनि चेलीबेटीहरू छन्, हाम्रै पनि त्यस्तो हुनसक्छ, के भएर चाहिँ त्यस्तो यस्तो हुन नपर्ने चिजहरू कसरी भयो त भन्ने खालको कुराहरू बुझ्न खोजिरहेको हुन्छन् होइन।
हो।
त्यो एउटै न्युजलाई घुमाएर फर्काएर दोहोऱ्याएर तेर्स्याएर त्यो एउटै न्युजलाई घुमाएर चाहिँ त्यस्तो खालको न्युजहरू गऱ्यो भने मान्छेलाई वाक्क लाग्छ। तपाईँको फेरि भिडियो ए मान्छेले यस्तो त हाल्छ नि, जहिले पनि त्यही घुमाएर न्युज त हुन्छ नि, भोलि नहेर्न सक्छन् है फेरि अरूले है। त्यसले गर्दा खोज पत्रकारिता एकदम होइन चाहिँ त्यो गरिदिनुहोस् होला भन्ने चाहिँ हाम्रो सानो एउटा अनुरोध, जिज्ञासा, एउटा चाहना हो। त्योभन्दा अरू त के नै हो र अरू होइन।
त्यही त अलिक कतिपय ठाउँमा हेर्ने भने कस्तो भने बिजुलीहरू पुगेको छैन होइन, पानी पुगेको छैन। अस्ति मात्रै हाम्रो उता के अरे बर्दियातिर, त्यो बर्दियामा पनि बिजुली बत्ती नभएको हुनाले एउटा टुकी बत्ती हुन्थ्यो नि पहिला, याद छ हजुरलाई?
ठुकी थाहा छ नि, पानो सानो मट्टीतेल हालेर त्यही बालेर पढ्थ्यौँ हामी।
त्यो मट्टीतेल हालेर टुकी बाल्ने,
हाम्रोमा पनि कहाँ पत्ती थियो र पहिला होइन।
त्यही बालेको क्रममा एकजना आमाको शरीरमा आगो लागेर मृत्यु भएको थियो कि। त्यस्तो ठाउँमा कोही पनि पुग्नुहुन्न। तर अब अहिले चाहिँ विभिन्न किसिमका चाहिने नचाहिने न्युजहरू ल्याइदिनुहुन्छ, जुन न्युजहरू चाहिँ अहिले सिको गर्ने माध्यम पनि भएको छ कि ऊ त्यसले गर्दो रहेछ मैले किन नगर्नु भन्ने खालको पनि भएको छ।
हो नि, मैले किन नगर्ने
त्यसले त विभेद गर्दो रहेछ, ओहो मसँग पनि विभेद भएको छ मैले बोलिदिन्छु भन्ने टाइपको त्यस्ता घटनाहरूले गर्दाखेरि धेरै सिको गरिरहेका छन् धेरैजनाले।
हुन्छ हो, नगरिदिनुहोस्।
त्यस्तो नगरिदिउँ भन्न चाहन्छु म होइन।
अब यही हो, देशले नयाँ सरकार पाएको छ, नयाँ जोस हामीमा पनि आएको छ होइन। अब पक्ष र प्रतिपक्ष त प्रत्येक ठाउँमा हुन्छन् होइन, किनकि प्रतिपक्ष नै भएन भनेदेखि सरकारले मनमानी गर्न सक्छ। चाहिन्छ प्रतिपक्ष डरै चाहिन्छ, किनकि जो प्रधानमन्त्री छ, जो राज्य सत्तामा छ, त्यसले अलिकति चाहिँ नि कहीँ कहाँनिर बिगार्न खोज्यो भनेदेखि चाहिँ नि अनि त्यसपछि सत्ताभन्दा बाहिर रहेको चाहिँ प्रतिपक्षले उसलाई खबरदारी गर्ने हो होइन, खबरदारी गर्नुपर्छ। तर चाहिँ नि प्रतिपक्ष भनेको चाहिँ नि अब हामी नेताहरू मिलेर हुन्छन्, तपाईँ हामी बाँचेर के गर्नु भने होइन। उनीहरू अहिले यति बेला शेरबहादुर देउपा, माधव कुमार नेपाल, हाम्रो प्रचण्ड बा होइन, केपी बाहरू सबैजना उनीहरूको फोनमा मजासँग कुरा हुन्छ, तँ भोलि गएर यसो भनिदिए म त्यसो भनिदिन्छु होइन, तँ चाहिँ फलाना मिडियामा यसो भनिदिए, तँ त्यहाँ गएर भोलि चाहिँ के अरे रिपोर्ट सल्लाह गरेर बोलिदिए अनि हामी बेलुका सल्लाह गरौँला भन्ने उनीहरूको त्यो हुन्छ।
केपी बा,
हामी तल बाह्र मार हाना हाना पानी बाह्र बार होइन, नबोल्ने, साथीभाइ साथीभाइको झगडा। मैले यतिसम्म देखाएको छु कि पहिला पहिलाको चुनावमा एउटै घरमा तिनजना होइन, एउटा माओवादी, एउटा एमाले, एउटा काङ्ग्रेस, उनीहरू तिनजनाको बोलचाल छैन।
एमाले एउटा कङ्ग्रेस,
त्यस्तो मिलेर हिँड्ने साथीभाइ बच्चादेखि सँगै गुच्चा खेल्यो, स्कुल गइयो, क्याम्पस पढ्न गइयो, लुगा साटेर लगाइयो होइन, त्यसरी मिलेर हिँड्ने, अँगालो मारेर हिँड्ने, सँगै पसलमा बसेर एकअर्कामा त्यो मनमुटु जोडिएको साथीभाइ पनि यो पछिल्लो समयमा दलहरू आइसकेपछि होइन, ऊ काङ्ग्रेस, ऊ कम्युनिस्ट, ऊ माओवादी होइन, हानाहान हेर्नुहोस् न होइन। अस्तिकै कुरा गरौँ न, अस्तिसम्म यो एमाले र माओवादी एकता नहुने बेलासम्म, चुनावभन्दा अगाडिसम्म यतिसम्म कुरा गरौँ कि एमाले माओवादीलाई देखिन सक्ने, माओवादीले एमालेलाई देखिन सक्ने थियो। मेरै गाउँमा पनि, हाम्रै टोलमा पनि देखिन सक्ने, तर उनीहरू पहिला एउटै पार्टीमा थिए, फुटेर गएर फेरि पछिबाट एउटा माओवादी भइदियो अनि एउटा चाहिँ नि अब के अरे त्यो एमाले भइदियो होइन।
एमाले,
पहिला साथी थिए उनीहरू, एकअर्काको भनौँ न ऐँचो पैँचो चल्छ कि गाउँतिर त, ऐँचो पैँचो होइन। यहाँ अलिकति आज नुन सिद्धियो भनेदेखि वल्लो घरबाट मागेर ल्याउने होइन, अनि भोलि ल्याएर तिर्दिने भने जस्तो होइन, त्यस्तो खालको त्यो पनि बोलचालै बन्द क्या, साथीभाइ साथीभाइ बिच झगडा होइन। अब यतिसम्म मान्छेदेखि मैले अब सामाजिक संस्थालाई भन्न नहुने हो कि होइन, हामी बच्चै थियौँ त्यो बेलामा होइन। एउटा मान्छेले चाहिँ नि यहाँ होइन, म फुपूको घरमा पढ्नु बसेको थिएँ उता गोदावरी बडीखेलमा, मैले एसएलसी जाँदा ताका त्यो बेलामा यो पार्टी साटीको एकदम 51-52 सालतिरको कुरो होइन, 50, 51, 52तिरको कुरो, त्यो बेला पार्टीको कुरा भइरहेको थियो। 51 सालको चुनाव ताका हो कि 51 चुनाव भएको थियो। अनि म त्यो बेला चाहिँ नि यतिसम्म के अरे एमालेलाई देखिन सक्ने मान्छे रहेछ त्यो मान्छे होइन। उसले चाहिँ गाउँ वरिपरि 8-10 वटा घर उसको घर वरिपरि होइन, सबै एमाले एमाले रहेछन्। उसले कहाँ जङ्गलतिरबाट चाहिँ के अरे भोटे गाउँतिरबाट होइन एउटा के अरे कुकुरको बच्चा ल्याएर पालेर त्यो बच्चाको नाउँ एमाले राख्यो भनेर। अनि बेलुका खाना खाइसकेपछि अनि बिहान खाना खाइसकेपछि होइन, अनि त्यसपछि चे एमाले चे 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 भनेर चाहिँ त्यो भात खुवाउने क्या कुकुरलाई। यसमा अन्यथा पर्न नजाओस्, त्यतिसम्म पार्टीको लागि भक्तहरू हुन्छन्।
अन्यथा नसुन्छ।
तर के पाए त? यो एउटै प्रश्न मेरो होइन, एउटै प्रश्न मेरो, के पाए त होइन? हिजोको दिनमा मैले फेरि पनि भने, कहिलेकाहीँ पार्टीको कुरा गरौँ, रमाइला कुरा पनि गरौँला होइन। अब अहिले यो राजनीतिको कुरा अब यस्तो चाहिँ नि भइरहेको बेलामा होइन, अब हुन्छ नि, अब हामीलाई अब पूजाको त्यहाँ फोटो, त्यो काङ्ग्रेसको झन्डा उडाएको फोटो, उसका चाहिँ सामाजिक काम गर्ने मान्छेहरू सबै चाहिन्छ। भोलि एमाले पनि चाहिन्छ, माओवादी पनि चाहिन्छ, केपी बालाई पनि उसले भेटेकी छ, हाम्रो चाहिँ नि प्रचण्डलाई त बानै भन्छ उसले अझ होइन।
प्रचण्डे हाम्रो बा,
अब शेरबहादुर देउवासँग भेट्नु भएको छैन, विश्व प्रकाशसँग भेटेकी छिन् होइन। अब हामी काम गर्दाखेरि सबै मान्छेहरू हामीलाई चाहिन्छ। हामी सामाजिक काम गर्दाखेरि ए यो चाहिँ एमाले रहेछ, योसँग बोल्नु नबोल्ने, यो काङ्ग्रेस रहेछ काङ्ग्रेससँग मात्रै बोल्ने, अथवा यो माओवादी रहेछ माओवादी चाहिँ हाम्रो मान्छे हो होइन, अब हाम्रो चाहिँ कार्यक्रममा उसलाई मात्रै बोलाउने होइन नि त।
त्यो माओवादी रहेछ।
सबैलाई समेट्न सक्नु पऱ्यो, यसरी पनि बुझिदिनुहोस् होइन। घडीको सुल्टोबाट मात्रै होइन, कहिलेकाहीँ यसो सराउन्डिङ भएर पनि यसरी बुझिदिनुहोस्। हामीलाई सबै चाहिन्छ, सबैजना चाहिन्छ, सबैले हामीलाई बोलाउँछन्, बोलाएको ठाउँमा जानुपर्छ। फेरि यो हामीले बोलाएको ठाउँमा आएन, हामीसँग बोलेन अथवा हामीलाई बोलाएन भन्ने खालका कुराहरू हुन्छ, हामीसँग पर पर भयो तर्क्यो भन्ने खालका कुराहरू हुन्छन्। त्यही भएर हामीले गरिरहेको काममा चाहिँ नि होइन, हामीले सानै काम गरेका छौँ होला आफ्नो ठाउँमा छ, तैपनि सबैले देख्ने गरेर सबैलाई थाहा भइसकेको छ यो विनय पूजाहरूले के गर्छन्, हाम्रो एक्सन फर सोसल चेन्ज व्यवहारिक व्यवस्थापनले यो काम गर्छ भनेर होइन। त्यो भएर चाहिँ नि हामीलाई सबैजना चाहिन्छ होइन। अब त्यो त्यही भएर चाहिँ उहाँको त्यो के अघि नै लेख्नु भएको थियो, त्यो के हो उहाँको नाउँ चाहिँ बिर्सेँ मैले होइन, के रेग्मी सेग्मी के समथिङ थियो होइन। धेरैजनाले भन्नुहुन्छ हामीलाई होइन, काङ्ग्रेसको चाहिँ नि त्यो पोस्टहरू हालेर देखेर होला होइन। अब भोलि फेरि पनि केपी ओली पछि अब शेरबहादुर देउवाले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्नुभयो भनेदेखि केपी ओली फेरि पनि प्रधानमन्त्री हुनुहुन्छ। मसँग केपी ओलीका फोटोहरू पनि छन्। केपी ओलीसँगै सँगै सँगै पछि हामी त छिमेकी
बालकोट।
बालकोट, केपी ओली र हाम्रो केपी ओलीले घर बनाएको ठाउँमा हामी पहिला फुटबल खेल्थ्यौँ। त्यहाँ कृष्ण बसन्त भन्ने चाहिँ त्यहाँ हाम्रो चाहिँ नि अर्को एसपी साहब पनि बस्नुहुन्थ्यो, सँगैसँगै हुनुहुन्छ उहाँ होइन। त्यहाँ धेरै चाहिँ अलिकति उच्च पदस्थ मान्छेहरू त्यो ठाउँमा पहिला हामी चाहिँ मन्दिरको चौर भन्थ्यौँ, एउटा मन्दिरको चाहिँ त्यो कल थियो मन्दिरमा हेरेर फेरि हाम्रो चाहिँ केपी ओली त्यो बेला आइसक्नु भएको थियो नि, त्यो बेला हामी बच्चा हुँदाखेरिको कुरो। एउटा नेवार दाई हुनुहुन्थ्यो, उसको नाम चाहिँ मन्त्री मन्त्री भन्थ्यो सबैले। अनि त्यहाँ चौर थियो, ठुलो लामो चौर थियो, त्यही चौर चाहिँ उहाँले किन्नु भएको हो। अनि त्यहाँ चाहिँ नि हामी फुटबल खेल्थ्यौँ, हाम्रो रवि राणा, विश्वराज कार्की, म भएँ होइन, बालकोटको धर्म, अर्को चाहिँ हाम्रो यो तराई टेलिभिजनको धर्म होइन।
ए
हामी उता सिटकारदेखि खेल्न आउँथेँ, यता बालकोटका त हामी सबै भइहाल्यौँ होइन। हामी टन्नै फुटबल खेल्ने हामी हुन्थ्यौँ, कति रमाइलो थियो त्यो दिन होइन। त्यो ठाउँमा चाहिँ अब हामी त छिमेकी, अब केपी बासँग पनि मैले धेरै पटक भेट्ने मौका पाएको छु होइन, अब भेटेका छौँ, फोटोहरू छ होइन।
भेटेका छौँ, फोटोहरू पनि छ होइन।
अब प्रचण्ड बासँग हाम्रो राम्रै छ, अझ हाम्रो चाहिँ प्रकाश ब्रदरसँग राम्रो थियो होइन। अब
प्रकाश दाहाल।
सोरुखुट्टे बस्ने बेलादेखि हो, अझ उहाँ पहिला सोरुखुट्टे बस्नुहुन्थ्यो, त्यसपछिबाट कता कता भएपछि उहाँ अब पछि पार्टी कार्यालयमा चाहिँ धेरै पटक भेटेको छु। यो त्यस्तो कुरा होइन कि हामी सबैसँग भेट्नुपर्छ होइन, सङ्गत सबैको गर्नुपर्छ, तर कसको चाहिँ पछि लाग्ने अथवा कसको सङ्गत अथवा चाहिँ कसको कुरा सुन्ने भन्ने खालको चाहिँ कुरा त्यो आफैमा भर पर्छ होइन।
हो।
यहाँ फटाको पनि सङ्गत गर्नुपर्छ, चोर डाका सबैको अब सङ्गत गर्नुपर्छ, विद्वान सर टिचर विद्यार्थी होइन, सबैको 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 सङ्गत चाहिँ गर्नुपर्छ, हाई हेलो गर्नुपर्छ।
हो,
तर होइन कसको चाहिँ सङ्गतले आफूलाई राम्रो बनाउँछ त, आफूलाई अलिकति आफूलाई के ऊर्जा दिन्छ भन्ने चाहिँ आफैले डिसिजन गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि होइन।
सङ्गत सबै गर्नुपर्छ तर
होइन पूजा, के रङ भन्नु होइन?
त्यही हो, सङ्गत त सबैको गर्नुपर्छ नि होइन, सबैलाई चिन्नुपर्छ, सबैसँग घुलमिल हुनु पर्यो होइन।
हो,
तर आफू चाहिँ कुन बाटो हिँड्ने र कसको बढी सङ्गत गर्ने भन्ने कुरा हो, त्यति मात्रै हो।
त्यति मात्रै हो।
अरू
त्यो अब अरू कुराहरू हेरिदिनु भएको छ हामीलाई 31 जनाले हेरिदिनु भएको छ रातकै समयमा भए पनि होइन, मन पराएर भए पनि मन नपराएर भए पनि होइन। र हामीलाई हाम्रो घनश्याम विश्वकर्माले पनि हेरिरहनु भएको छ,
अर्षद नेपालगञ्ज।
अर्षद नेपालगञ्जले पनि हेरिरहनु भएको छ। कमेन्ट पनि गर्नुहुन्छ है, तपाईँको कमेन्टको हामी यसो पढेर चाहिँ नि यसो कुरा गरौँ नै भनेको छौँ हामीले आज। हामी फेसबुकबाट भेटघाट गरौँ न भन्ने खालको कुराहरू हो। पानी परिरहेको छ बाहिर, सिमसिम सिमसिम। यता तपाईँकोतिर कस्तो पानी परिरहेको छ छैन? मौसम विज्ञान विभागले नै 3 दिनसम्म पानी पर्छ भनेको थियो क्या, आज अन्तिम दिन भयो, 3 दिन त पऱ्यो होइन, भोलिबाट घाम लाग्छ र यसो आफ्नो कामतिर हिँड्न पाइन्छ, दौडिन पाइन्छ भन्ने कुरा हो।
आज अन्तिम दिन हो।
त्यही कुरा हो। म त अब त्यही हो, निकै दिनको एउटा चाहिँ नि बिमारपछि यिनीहरूकै चाहिँ नि स्याहार सुसार भनौँ होइन। अब औषधि अहिले पनि खाइरहेको छु, औषधि अब अझ पनि खाना बाँकी छ। अब अलिकति राम्रो भएको छु तपाईँहरूको आशीर्वादले होइन। अझ पनि अब धेरै कामहरू गर्नु बाँकी छ, धेरै नै उयोहरू गर्नु बाँकी छ। अब त्यही हो, सबै तपाईँहरू आफ्नो ठाउँमा आफ्नो गरिरहनु भएको छ, पुग्नु बाँकी छ।
त्यही अब धेरै ठाउँहरूमा पुग्न बाँकी छ, धेरै धेरै जिल्लाहरूबाट हामीलाई बोलाइरहनु भएको छ, त्यहाँ छिटै पुग्नेछौँ। अब 77 जिल्लाको जुन हाम्रो उद्देश्य छ त्यो उद्देश्य छिटै पुरा हुन्छ र सबैजनाले साथ सपोर्ट पनि गर्नुहुनेछ। कतिपयले छिटो आइदिनु पऱ्यो, छिटो आइदिनु पऱ्यो भन्नुभएको छ होइन।
साँच्चीकै साँच्चीकै माया गरिदिनुहोस्।
सबै जिल्लाहरूमा हामी एक एक पटक पुग्छौँ नै र त्यहाँ रहनुभएका सबैजनासँग भेटघाट गरेर फेरि संस्थाहरू पनि हस्तान्तरण गर्नेछौँ। मिलेर सबैजनाले काम गर्नुपर्छ।
हामी चाहिँ यसै गरी कुरा गर्छौँ, यसै गरी कहिलेकाहीँ छैन एग्रेसिभ हुन्छु होला होइन, यसै गरी सानो स्वर तपाईँले सुन्नु पनि भएको छ कि छैन जस्तो लाग्छ मलाई त होइन। कहिलेकाहीँ चाहिँ नि एकदम झडङ्ग हुनु मन लाग्छ, तर कोही कोही देख्छु म होइन, एकदम परिचित अनुहारहरू होइन, यसलाई देखिन्छ क्या, त्यो त्यति यति गरेपछि मात्रै मन शान्त हुने हो कि, अनि मैले गजब बोली भन्ने ठानिदिने हो कि भने जस्तो होइन। त्यो चिच्याएर मात्रै नहुने रहेछ क्या है, कराएर मात्रै नहुने रहेछ होइन। साँच्चीकै चिच्याएर कराएर त्यो गरेर मात्रै नहुने रहेछ साँच्चीकै। यो विषयमा एउटा कुरो तपाईँलाई भनौँ, सुन्नु है त 2 मिनट र सुन्नु। जसले सुन्यो 24 22 24 जना हेरिरहनु भएको छ, स्क्रल नगरिकन सुनिदिनुहोस् होइन। यो कुराले त्यो हुन्छ नि कराएर चिच्याएर ए सन्केर कौलासेर मात्रै नहुने रहेछ है। हामीले सुन्छौँ नि बतास हावा होइन, हामी सास फेर्छौँ नि हावा, त्यो बतास र सूर्य क्या घामको एक दिन दुईजनाको सल्लाह भएछ अरे क्या, माथि त्यो कुराकानी भएछ अरे क्या। अनि एउटा मान्छे चाहिँ नि बाटोमा एउटा बटुवा टोपी सोपी लगाएर, ढाका टोपी हुन्छ नि त लगाएर, ज्याकेट स्याकेट लगाएर होइन, चिसो चिसो मौसममा हिँडिरहेको थियो अरे। अनि बतासले सूर्यसँग भनेछ अरे, ल चल बाजिराखौँ होइन, त्यो हिँडिरहेको मान्छे को चाहिँ नि भनौँ न, उसले लगाएको टोपी, लगाएको ज्याकेट होइन, त्यो लगाएको चाहिँ उसको लुगाहरू सबै चाहिँ नि जसले उडाउन सक्छ त्यही ठुलो र उडाउन सक्छ भने हावाले उडाउन सक्छ भने हामी उसलाई फोकाल्न आउनु पऱ्यो होइन। उसले भनौँ न त्यो चाहिँ भनौँ न तैँले सके त फोकाल, मैले सकेँ म हावाले उडाएर त्यसको चाहिँ फोकालिदिन्छु, ल को ठुलो तर त के अरे नि सूर्य आफूले चाहिँ त आफूले चाहिँ ठुलो भन्न जान्छस्, म आफू चाहिँ बतास हुँ, ल आइज तँ ठुलो कि म ठुलो भन्ने खालको चाहिँ बाजिराखेको छ अरे।
सूर्यलाई
सूर्यले पनि हस् हुन्छ भन्ने कुरा भएछ। पहिला को त पहिला मै गर्छु भनेर हावाले त्यो बतासले चाहिँ नि त्यो चाहिँ नि हुन्छ नि उसको त्यो मान्छे नै उडाउला जस्तो गरेर कहिले काहीँ हुरी बतास चल्छ नि, हुरी बतास चला जस्तो गरेर उसले चाहिँ त्यसै गरेर उसको त्यो भनौँ बाज्य परेको छ, टोपी उडाइ, टोपी चाहिँ उसको फोकाल्न लाउने अथवा टोपी झार्ने, ज्याकेट झारिदिने, प्यान्ट झारिदिने होइन, सबै चिज क्या होइन।
बतासले ठुलो आवाजका साथ त्यस्तो आवाज आउँछ। ज्याकेटहरू
अनि उसले झन् त्यो त्यो चाहिँ हावा त्यसरी चाहिँ बतास आएपछि उसले त्यो टोपी माथि लगाएको थियो नि त, टोपी झन् यसो गरेर छार्दैछ अरे के, टोपी खस्दा भनेर होइन। अनि ज्याकेट, अब ज्याकेट उडाउनु पऱ्यो नि त, ज्याकेटलाई पनि गर्नु खोजेर त्यसले झन् फस्न सस्न लाएर होइन, यसो गरेर ज्याकेट च्यापेर टाँक साँक लाएर माथिसम्म लगाएर च्यापेर बसेछ होइन।
च्यापेर बसेर।
प्यान्ट पनि साबुनी कसेर दायाँ बायाँ गरेर अब झन् त्यसले मान्छे नै उडाउन जस्तो गरेछ फेरि होइन। अनि लन्फन्दिने गरेर रुखा च्याप्पै समातेर टोपी सोपी समातेर ज्याकेट समातेर बसिरह्यो होइन। बसिरहेपछि त्यो जति हावा लाग्यो भने त्यो त हल्लिने नै भएन, नउड्ने भयो नउडाउने भयो, टोपी पनि खसेन केही पनि खसेन। तर ऊ त गर्जेर आएको थियो नि त फेरि, गर्जनका साथ त्यो बतास होइन। अनि ल मैले सकिनँ, ल अब पालो कसको त, अब म गरौँ, सूर्यको पालो।
सूर्यको पालो।
सूर्य बिस्तारै उदाएर होइन बिस्तारै आफ्नो राप हुन्छ नि, बिस्तारै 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 ताप्दै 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 आएपछि उसले गरिम हुन थालेछ अरे क्या।
अँ, उम्, उम्,
त्यो पनि अब हावा त एकछिनपछि त बन्द भयो, हावा सानो भएपछि ऊ पनि यसो हिँड्न थाल्यो।
अँ, अँ।
अनि हिँड्न थालेपछि त उसले त हुन्छ नि गरिम भयो।
गर्मी भएन, पसिना आउनु थाल्यो।
सूर्य बिस्तारै आएका छन् आफ्नो राप छोडेर, त्यो बतास जस्तो कराएर त्यो मार्दै ठोक्दै आन्दै भनेको छैन नि त त्यहाँ होइन।
अँ, छैन छैन।
हो, अनि ऊ चाहिँ बिस्तारै आफ्नो रापले तताउँदै होइन, तातिँदै तातिँदै आएपछि उसले गरिम भएछ, टोपी पनि फुकालेर टोपीले हम्किन थालेछ अरे पसिना आएपछि होइन।
उम्, उम्, उम्।
त्यो अघि लागेको फस्न लागेको थियो नि, झन् गरिम भएपछि त उसले ज्याकेट पनि खोलेछ अरे, ज्याकेट खोलेर हातमा लिएछ अरे, भित्र लगाएको अर्को एउटा गन्जी थियो अरे त्यो पनि खोलेछ अरे होइन।
ज्याकेट खोल्नु पऱ्यो। उम्, अँ,
ओहो एकदम गरिम भएछ, गरिम भएपछि लगाएको प्यान्ट पनि खोलेछ अरे होइन।
अँ,
भित्र उसको चाहिँ एउटा चाहिँ अन्डरवेयर मात्रै बाँकी भयो, घाम त लागिरहेछ, कस्तो घाम लाग्यो भनेर अनि अब के गर्नु त अब होइन, घाम लाग्यो भनेर नजिकै एउटा चाहिँ नि खोला थियो अरे, खोलामा गएर चाहिँ अब त्यो लुगाहरूमा बाहिर राखेर सबै लुगा खोलेर होइन, अन्त चाहिँ त्यो खोलामा गएर डुङ्गुडुङ्ग एकछिन डुबेर बसेछ अरे क्या होइन।
अँ, अँ, उम्, उम्, उम्,
ल देखिस् त तैँले त्यो, अनि त्यो सूर्यले भनेछ अरे क्या त्यो बतासलाई, गड्केर गडगडाएर चाहिँ हुँदो रहेछ क्या।
अँ, अँ, उम्,
शान्त तरिकाले मैले उसलाई आफ्नो रापहरू आफ्नो चाहिँ अलिकति भनौँ न आफ्नो प्रकाशहरू छर्दै गएँ, न्यानो अलिकति तातो रापहरू दिँदै गएपछि त ऊ आफै खोल्यो, आफ्नो लुगाहरू खोल्दै गयो उसले।
उम्,
त्यही भएर त्यो गडगडाएर मात्रै हुँदैन हो, त्यही भएर शान्त स्वभाव हुनुपर्छ भन्ने सिकेको चाहिँ नि मैले त्यो।
उम्, हुँदैन।
म पनि कहिलेकाहीँ एग्रेसिभ छु, कहिलेकाहीँ तपाईँ हुनुहुन्छ होला होइन, तर त्यो चाहिँ नि
उम्। कहिलेकाहीँ त्यो स्वाभाविकै हो होइन, तर अब सधैँ हुँदैन।
सधैँ त हुँदैन, कहिलेकाहीँ त अप्स एन्ड डाउन्स लाइफमा होइन। हाम्रो छोरीले हेरेर आएको छु,
सन्जिता, के छ नानी हालखबर?
ज्वाइँको हालखबर के छ,
धेरै भयो कुराकानी पनि हुन पाएको छैन हाम्रो होइन।
धेरै भयो, खै फेसबुकमा पनि कुरा गर्दिनँ, फोन पनि गर्दिनँ नानीले। कहिलेकाहीँ फोन अस्ति लाइभ हेरिरहेको थिएँ बौद्धमा, के अरे हाम्रो कपालमा पानी पऱ्यो भनेर, त्यो पानी पर्ने सिजनै हो यो होइन, आज पनि पऱ्यो होला, हिजो पनि पऱ्यो होला होइन।
उम्, उम्,
अब यस्तै छ पानी पर्ने सिजन। फेरि अब हाम्रो काठमाडौँको ढल कतै जाम भइदिन्छ अनि सडकभरि पानी, घर डुबाइदिन्छ। आज पनि चोभारतिर यो बल्खु खोलाको बाढी आएर त्यो चोभार नै त्यो चोभारको म अन्दाज गर्न सक्छु क्या, किनकि चोभारमा मेरो अफिसै थियो पहिला, अब त्यहाँ धेरै बस्या म होइन।
उम्, अँ, अँ,
त्यो भएर चाहिँ त्यो ठाउँ कस्तो भयो होला त, किनकि हाम्रो रिचमोन्ड नै चोभारको त्यो खोलाकै छेउमा पर्छ क्या, रिचमोन्डसम्म पानी आयो होला होइन, अथवा त्यो त्यहाँ बस्ने सुकुम्बासीहरू थिए, सुकुम्बासीको घर त्यो छाप्रो डुबायो होला।
उम्। ए अँ, अँ, उम्,
त्यो भएर चाहिँ खोलाको छेउमा घर भएको मान्छेहरूलाई धेरै गाह्रो छ, जसरी अस्ति मेलम्चीमा देखियो होइन।
हो
प्रकृतिलाई हेप्नु हुँदैन पनि भन्छु है म एउटा कुरा चाहिँ नि सबैलाई, प्रकृति होइन, मान्छेहरू 7 तला 8 तलाको घर बनाउँछन्, प्रकृति र खोलाको छेउमै सस्तो पाइँ भनेर जग्गा किन्छन् अनि त्यहाँ घर बनाइदिन्छन् होइन।
हो, त्यो त उम्, उम्,
अनि बेच्ने मान्छेले पनि कसरी बेचिदिन्छ भनेदेखि बिचरा बाहिर जिल्लाबाट आएको हुन्छन्, हजुर यो त अब कहिले आउँदैन खोला, कुल्लो हजुर यो कुल्लो, यो खोलै आउँदैन होइन।
उम्, उम्,
अब किन्ने मान्छेले पनि किन्नु पऱ्यो, सस्तो पाएँ भनेर चाहिँ उसले सस्तोमा किन दियो त खोलाको छेउको जग्गा। अनि त्यो खोला त आउँछ कुनै दिन, 12 वर्षमा खोलो फर्किन्छ भन्छ नि।
हो।
अनि त्यो खोलो त प्रकृतिलाई हेपेपछि नि होइन, अनि प्रकृतिले विनाश गरिदिन्छ होइन। खोलाले आफ्नो ठाउँ बदले, मेरै घरतिर हाम्रो चाहिँ गोदावरी खोला हो हाम्रो होइन, त्यो ठाउँमा पनि यस्तै भयो होला।
उम्,
अस्ति मात्रै बनाएको पुल चाहिँ लाई स्क्र्याच गरिदियो अरे हाम्रो घर जाने त्यो माथिको तल त्यो पुलै त्यो पुल स्क्र्याच भयो, त्यो पुलको छेउछाउतिरको घर अझ होइन छेउमै छ घर, त्यो धेरैपटक बाढी आइसक्यो।
नयाँ पुल बनिरहेको थियो होइन। उम्, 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 हो।
त्यो बाढी माथि डिलसम्म आएको देखाएको छ हामी बच्चामा, त्यो खोलाको बाढी माथि डिलसम्म।
उम्, उम्,
त्यो मलाई एउटा पसल छ नि, म एउटा श्याम भन्नेको पसल हो, मलाई ए भुन्टे भन भन्छु नि, हो त्यो सरोजको पसल त तल भइहाल्यो, त्योभन्दा माथि त्यो उकालोमा भुन्टे भन्छ नि, त्यसको घरसम्म आएको मैले देखाएको छु।
अँ, ए भन्टे। अँ, अँ, ए त्यति ठुलो।
त्यहाँसम्म पारी त्यो हाम्रो गाडीको चाहिँ लाइनमा टक्क त्यो टक्क के अरे त्यो उकालो भेटिन्छ नि, त्यो ठ्याक्क के अरे उकालोको डिलसम्म यतापट्टिसम्म कस्तो थियो होला त्यो खोलो।
अँ, अँ,
त्यसरी आउँछ खोला। मान्छेहरू डोको लिएर जाने, डोको लिएर गएर डोकोमा यसरी छेउछाउतिरबाट हाम्रो त्यो बेलामा हाम्रो ठुलबाहरू होइन, अब हामी त बच्चा बच्चै डोको यसरी उभाएर राखिदिएपछि त्यो 5 मिनट जति आयो भने एक डोको माछा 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 बजारमा भनेपछि त्यसरी पनि हामीले देखेको हो त्यो होइन।
नपत्याउँदो तरिकाले। उम्, त्यति धेरै।
त्यो 36 सालमा आएको थियो त्यो बाढी होइन, हामी 5-6 वर्षको थिएँ म त्यो बेलामा होइन।
ए अँ, उम्,
त्यो बेला अलिअलि त्यो झझल्को आउँछ, भनेपछि त्यसरी आउँछ। प्रकृतिलाई हेर्नु हुँदैन, प्रकृतिको संरक्षण गर्नुपर्छ।
हो,
प्रकृति भने पनि देउता हुन् होइन, उनीहरूले पनि आफ्नो बाटो चाहिन्छ, आफ्नो ठाउँ चाहिन्छ होइन भनेर भन्छु।
हो, उम्,
त्यो हाम्रो घरमुनिको खोला, हाम्रो चाहिँ कुलदेउताको चाहिँ त्यो पूजा गर्ने मन्दिर भएको खोला, त्यही खोला बाढी आयो होला। त्यो खोला पनि माथि डिलसम्म बाढी आएको देखाएको छौँ हामीले।
उम्,
पारी उतापट्टि बालकोट त्यो छेउछाउसम्म हुन्छ नि, अब त्यो चोकसम्म त्यहाँ गएको देखेको छु। त्यो त्यही भएर चाहिँ प्रकृति है, प्रकृतिलाई नहेपौँ, बाढी आइरहन्छन् होइन,
अहिले फेरि समय नै त्यही हो, बर्खाको बेला होइन, पानीहरू धेरै आउँछ, बाढी पहिरो जाने समय पनि यही हो होइन।
समय त्यस्तै छ होइन, यो बर्खाको बेला होइन। कृषा छेत्री हो,
हो छेत्री।
उर्वशी युर्वशी पौडेल हेरिरहनु भएको छ। मेरो मम्मीको नाम पनि उर्वशी हो, तर तपाईँको युर्वशी रहेछ। साँच्चीकै यहाँ मम्मीको नि याद आयो, मेरो स्वर्गीय मम्मी है। ठिक छ, अब यही हो। अब तपाईँहरूसँग भेटघाट मात्रै गर्नु थियो, भेटघाट यसो के छ कसो छ होइन, र मेरो औषधि खाने बेला पनि भएको छ, त्यो भएर चाहिँ एकछिन यसो टाइम पास पनि गरौँ। किनकि हिजो अस्ति 2 दिन हाम्रो चाहिँ के अरे पूजाको चाहिँ फेसबुकले मार्क जुकरबर्गले बन्द गरिदियो है। त्यो हामीले लास्ट सास सदगत गरेको फोटोहरू थियो अलिकति, त्यो फोटो लास्ट सदगत गरेको फोटो पोस्ट गरेको, त्यसपछिबाट चाहिँ नि उसले ठ्याक्कै 2 दिन बन्द भयो।
दुई दिन बन्द गरिदिनु भएको थियो, पोस्टहरू गर्न मिलेको थिएन होइन।
अघि दिउँसोबाट खोल्यो होइन, दिउँसोबाट खोलेपछि चाहिँ नि अनि अब बेलुका पोस्टहरू पनि भएको छ, त्यो लाइक गरिदिनुहोस् हाम्रो पूजाकोमा।
आज पोस्टर पनि गरियो, फोटोहरू पोस्ट गरियो।
मेरो फेसबुक त छैन अहिले होइन, यो सबै लाइभ पनि फोनहरू पनि मैले पूजाकैबाट गरिरहेको छु। र मेरो फेसबुक चाँडै नै, मेरो फोन र फेसबुकहरू चलाइरहेको छैन अहिले, स्वास्थ्यको कारणले पनि र विशेष कारण अरू पनि छन् होइन। त्यो भएर चाँडै नै मेरो फेसबुकबाट तपाईँहरूलाई मेरो साथीहरूलाई भेट्ने नै छु। यदि मेरो फेसबुकमा जोडिनुभएका तपाईँहरू पूजासँग नै जोडिनु भएको छ र हेरिरहनु भएको छ भनेदेखि त्यो भन्न चाहेँ होइन। अब यस्तै छ, काम गर्दै जाउँ। अब पाइलाहरू थाक्लान् तर हाम्रो अभियान, हाम्रो आत्मविश्वास कहिले पनि थाक्दैन होइन।
आत्मविश्वास
अनि पूजा के भन्नु छ?
त्यही हो।
पूजाले आज एकदम दिक्क लागेको छ के भन्नु कि उसले मेहेन्दी लगाउनु पाएन आज।
अनि त्यो त साउनमा सधैँ लाउने गरिन्थ्यो होइन, र अब त्यही महिलाहरूले लाउने भनेर कतिपय पहिला साथीहरूसँग पनि कति कुरा हुन्थ्यो होइन। अब दिदीहरूले पनि लाउनु भएको छ, त्यो लाउनु नपाएको होइन, म भोलि बिहान लाउँछु, आज बेलुका भयो होइन, लगाइदिने मान्छे पनि भएन।
मैले भोलि बिहान म लगाइदिन्छु सोमबार।
त्यसै भोलि बिहान लाएर फोटोहरू हाल्छु होइन, फोटोहरू हेर्नु होला। र हाम्रो कहिले काहीँ टिकटक बन्द हुन्छ, कहिले फेसबुक बन्द हुन्छ, कहिले के हुन्छ, त्यही हो।
कहिले के हुन्छ?
र आज सानो कुराकानी गरौँ भनेर हामी आएका थियौँ, विशेष कुराकानी पनि भयो।
शर्मिला र शैली, शर्मिला र शैली
धेरैजनाले कमेन्ट पनि गरिदिनु भएको थियो, कतिपयको कमेन्ट पढ्न पाइएन होला होइन, त्यसको लागि सरी भन्न चाहन्छु।
अहिले हामीलाई भएको छ। सरी र मेरो मसँग जोडिनु भएको छ भनेदेखि भनौँ न, हामी कतिको म्यासेज फर्काउनु पाइरहेको हुँदैनौँ कति, तर 24 our on हुन्छौँ है हामी, किनकि डाटा खोलेर हामी बाहिर हिँडेर हुन्छौँ, किनकि हाम्रो फेसबुक पेजहरू छ, हाम्रो चाहिँ नि संस्थाको त्यो वेबसाइटहरू छ होइन।
र जति हो
यसको लागि पनि हामीले 24 घन्टा अन गरिरहनुपर्छ। अब हरियो बत्ती बलिरहेको छ, अन छ, म्यासेज पठायो रिप्लाई छैन भनेर भन्नुहुन्छ होला।
रिप्लाई छैन होला, कतिपयले सोच्नुहुन्छ होला त्यो पनि होइन,
र फोन पनि कतिपय चाहिँ हाम्रो पूजाको फोनहरू उठिरहेको हुँदैन, कहिले काहीँ कोसँग कामसित कुरा गरेर भइन्छ, फोन साइलेन्टमा हुन्छ होइन, कता गइरहेको भइन्छ। अनि त्यो बेलामा पनि अब झट्ट फोन उठाउने हाल्नु मिल्दैन, फोन उठेन भनेर चाहिँ त्यो मन दुखाउने अथवा रिसाउने नगरिदिनुहोस् है।
त्यस्तो नगरिदिनु होला।
महेश पोखरेल, मेघ पोखरेल हो, मेघ पोखरेलले हेरिरहनु भएको छ।
हो म मिक पोखरेल।
ठिक छ, जहाँ हुनुहुन्छ सल्युट सबैलाई है, एकदम खुसी लागेको छ। म अलिकति हृष्टपुष्ट पनि भएको छु, अलिकति तग्रिएको छु होइन, तर पनि ठिक छ। अब त्यस्तै दारी जिङ्ग्रिङ्ग होइन, अब दिनको 12वटा 13वटा औषधि खानु पर्थ्यो, झुम्म भइरहन्थ्यो एकदम।
त्यही बिरामी भएको हुनाले औषधिहरू धेरै
भनौँ मान्छेले हेर्दाखेरि पनि अहिले पनि कतिले कमेन्ट गर्नुहुन्छ, रक्सी धेरै नखा, रक्सी खाने बानी टुवा के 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 भन्नुहुन्छ होइन। त्यो मैले खाने औषधि फेरि तपाईँलाई ल्याएर खानिदिनु पर्ने, जसले लेख्नुहुन्छ नि है उहाँहरूलाई, किनकि
अहिले परेपछि उहाँहरूले पनि आफै बुझ्नुहुन्छ, समय आउँछ, सबैको समय आउँछ, बिरामी नहुने कोही पनि हुँदैन होइन।
आफै बुझ्नुहुन्छ होइन। हो हो, त्यो भएर चाहिँ अब त्यस्तो खालको त्यो हुन्छ नि, अब न कसैले उछाल्ने हो, न फेक आइडीबाट गरे हो, या त एकैजना व्यक्तिको चाहिँ नि 10-12वटा 50-60वटा 20-25वटा फेक आइडीहरू हुन्छन् रे, हुँदो रहेछ।
अब बिचमा 20-25 वटा कतिवटा हुँदो रहेछ।
अब यो एकजना मान्छेले हेर्नु न यसो के छ, अब एसएलसी दिएर बस्या हो अथवा चाहिँ क्याम्पसमा पढाइ सिद्धाएर बस्या हो, जागिर खोज्दैछु केही छैन, लकडाउन छ, घरबाट कहाँ जाने, पानी परिरहेको छ, फेक आइडी बनाउने, अनि त्यसपछि गाली गरेर होइन, त्यस्तो पनि हुन सक्छन् कोही कोही। त्यस्तो नियत नगरिदिनुहोस् होइन। अब हामीले नगरेको चिज अरूले पनि नगरिदियोस् भन्ने जस्तो लाग्छ, किनकि त्यो चिजले राम्रो गर्दैन है। अरूको चासो गर्ने, अरूले कहाँ गयो, के खायो, के भन्छ, के गर्छ, कसो गर्छ, त्यो होइन। मैले के गर्नुपर्छ त यार, मेरो परिवारको लागि, मेरो सन्तानको लागि, मेरो भविष्यको लागि होइन। हुन्छ नि, भानुभक्त अस्ति हिजो मात्रै भानु जयन्ती सक्यो क्या अरे, हिजो कि अस्ति हो होइन भानु जयन्ती होइन।
अस्ति जस्तो लाग्छ मलाई। हो।
ओहो, दरिद्र धनको अरे हुन्छ नि, के अरे घाँसी त्यो दरिद्र धनको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन आज यस्तो। त्यो घाँसीले चाहिँ नि घाँस काटेको ठाउँमा गएर हुन्छ नि, ए तैँले घाँस अनि त अब चाहिँ नि को अरे त्यो भानुभक्त त चाहिँ नि वारो गाउँ पारी गाउँ सबैतिर गाउँमा त्यो संस्कृतको रामायणको किताब दिँदै चाहिँ नि कथा सुनाउँदै हिँड्ने उनी। एक दिन बाटोमा हिँड्दै त्यो त तपाईँलाई थाहा होला त्यो कथा होइन। अनि फाटको बाटो हिँड्दै थियो अरे अर्को गाउँ जानलाई, एउटा घाँसी चाहिँ नि घाँस काटिरहेको थियो।
घाँस काटिरहेको बेलामा।
उसलाई चाहिँ नि एकदम भानुभक्तलाई तिर्खा पनि लागिरहेको थियो अरे, कहिले त्यो गाउँमा पुगौँ पानी खाउँ। त्यो घाँस काटिरहेको देखेर म त हिँडिरहेको छु, यो यत्रो टन्टलापुर घाममा पनि बसेर घाँस काटिरहेको छ भनेर एकछिन कुरा गर्नु पऱ्यो भनेर एकछिन बसेर कुरा गरेर, यत्रो गाउँ छैन काहीँ छैन, कहाँबाट घाँस काट्नु, अब किन घाँस काट्छौ यसरी भन्दाखेरि, होइन हजुर तपाईँ जस्तै बटुवा यो बाटोबाट हिँडिरहनुहुन्छ होइन, यो बाटोमा हेर्नुहोस् त बिचमा एउटा कुवा पनि छैन, पानी तिर्खा लाग्छ होइन, म गरिबको मान्छे हुँ, गरिबको छोरो हुँ, पैसा छैन त यो घाँस काट्छु, लगेर चाहिँ घाँस बेच्छु, अनि यो घाँस बेचेर अलिकति पैसा जम्मा भएपछि अनि म एउटा कुवा छ नि यहाँ बाटोमा खनाइदिएपछि कुवा खनाएर यहाँ पानी आउँछ, अनि त्यसपछि तपाईँहरू जस्तो मान्छे वरदरो गर्ने बटुवाहरूले कमसेकम बसेर पानी खानु पाउँछन्। त्यसै भएर मैले यो घाँस काटेर त्यो घाँस काटेँ भनेपछि अनि घाँसी त्यो दरिद्र धनको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन किन आज यस्तो होइन। त्यो भएर चाहिँ त्यो आफैमा भर पर्छ, त्यो घाँसीको जस्तो सोच राखौँ है। भोलि आफू मरेर गइसक्यो अथवा बिहा गरेर अथवा बिहा गरिसके मान्छेहरूले भोलि अलिकति आफ्नो उमेर चेन्ज होला, अलिकति व्यवहारिक होला, अनि बच्चा बच्ची होला, अनि भोलि त्यो बच्चा बच्चीले पनि स्कुल जाँदाखेरि चाहिँ नि तेरो बाउले अस्ति नै मलाई फेसबुकमा यसरी गाली गरेर लेखाएको थियो, बुझिस्, तेरो बाउले यसो यसो लेख्छ भनेर बच्चा बच्चीलाई भन्यो भनेदेखि तपाईँले यसो यसो लेखिदिन्थ्यो नि ड्याडी होइन। बच्चा बच्चीले के सिक्छन् संस्कार होइन। गाली पनि मिठो स्वरले गर्न सकिन्छ। तेरो बाउको टाउको भन्नु र हजुरको बुवाको शिर भन्नुमा फरक पर्छ
साँच्चीकै धेरै फरक पर्छ, सुन्दाखेरि पनि मिठास होइन,
है। मान्छेले भन्छन् नि, तपाईँले पनि भन्नुभयो होला कहिलेकाहीँ झनक्क रिस उठ्दामा तेरो बाउको टाउको भनेर भन्नुभयो होला होइन। तर त्यही बेलामा चाहिँ हजुरको बुवाको शिर भनेपछि बुझिहाल्छन् तिनले यो
नगाली गरे जस्तो भयो होइन, नसुन्दाखेरि नराम्रो पनि नसुनिने भयो।
त्यो अलि मिठास होइन।
मिठास।
अब पोइ भन्ने शब्द छ नि होइन, पोइ भन्ने शब्द श्रीमान हो नि त होइन। अब त्यो पनि एउटा शब्दमा कहिलेकाहीँ हुन्छ नि होइन। अब हामी भन्छौँ नि तेरी आमा पोइ हो कि यो भन्न नमिल्ने होला त्यो कुरो है। त्यो कहिलेकाहीँ चाहिँ सबैलाई च्याट्ट यस्तो कुराहरूले मनमा स्ट्राइक पर्छ होइन, हो कि क्या हो भनेर जस्तो लाग्न सक्छ। तेरी आमा पोइ भन्नु र होइन अब तपाईँको होइन मम्मीको श्रीमान भन्नु फरक पर्छ होइन, हो नि
हो, त्यो त हो नि, साँच्चीकै हो नि त्यो त।
होइन। भनेपछि त्यो धेरै तरिकाका कुराहरू छन्। त्यो भएर चाहिँ नि अब यही हो। अब मैले जति त तपाईँहरूले झन् धेरै बुझ्नु भएको होला, झन् धेरै भोग्नु भएको होला होइन।
हो,
अब तपाईँहरू पढेर जानुभएको, आफूले धेरै पढ्न पनि सकेको छैन, डिग्रीमा एक पेपर फेल भएर म डिग्री पास गर्न सकेँ मान्छे, धेरै पढ्न सकिनँ होइन। व्यवहारमा पनि म त्यति व्यवहारिक हुन सकिनँ, पूजा पनि सकिनँ। उनी पनि सानैदेखि एकदम
छैन साँच्चीकै हामी त सिक्दै छौँ अहिले पनि कतिपय।
सङ्घर्ष गरेका व्यक्ति हो होइन। तर सामाजिक काममा चाहिँ नि Puja is perfect. Action for social चेन्जको सबै टिम छौँ हामी, पवित्रा, पूजा, निर्जला छोरी होइन, आले भाइ भयो, उता नेपालमा हुनुहुन्छ, झापामा हुनुहुन्छ, विभिन्न जिल्लामा हुनुहुन्छ, हामीसँग सम्पर्कमा काठमाडौँ उपत्यकामा हुनुहुन्छ र हामीलाई अझ पनि म्यासेजमा अथवा हौसला दिने विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू होइन, साँच्चीकै त्यो 80 लाखभन्दा बढी दाजुभाइ दिदीबहिनीहरू हाम्रो नेपाली जुन विदेशमा हुनुहुन्छ उहाँप्रति हाम्रो जहिले पनि सहानुभूति छ, श्रद्धा छ जहिले पनि होइन।
निर्जला आले भाइ। हो
हामीलाई हौसला दिनुहुन्छ, जहिले पनि जहिले पनि हौसला दिनुहुन्छ। र विदेशमै रहेर पनि नेपालमा रहेका दुःखी गरिब होइन, यहाँको कसलाई के गर्नुपर्छ उहाँले बिचरा उहाँदेखि हौसलासम्म मात्रै भएर जे सक्नुहुन्छ उहाँले त्यो गरेर भए पनि नेपालीहरूलाई र नेपाललाई माया गर्नुहुन्छ। तर नेपालमै बसेका नेताहरूले कहिले पनि नेपाललाई माया गर्न सकेनन्। यहाँ बसेका दुःखी गरिब पीडितहरूलाई नेताहरूलाई कुरा गरेँ मैले, जोसुकै नेता होस् है होइन, अहिले बनेको नयाँ सरकारको नेता हुन् अथवा हिजो बनेका नयाँ सरकारको नेता हुन्, त्योभन्दा पहिलाका नेता हुन् अथवा त्योभन्दा नि पहिलाका राजाहरू हुन् अथवा त्योभन्दा पहिलाका हुन् होइन।
हो
एकैजना मान्छे 5 फेरि 6 फेरिसम्म प्रधानमन्त्री भएको देशै हो भनेपछि अब आफ्नो मात्रै दुनो सोच्यौँ भने आफ्नो मात्रै हुन्छ नि, अब त्यो कस्तो चस्मा लगाएको होला क्या तिनीहरू, एउटा त्यस्तो तिलस्मी चस्मा क्या होइन, एउटा यिनीहरूलाई एउटा चस्मा ल्याइदिनु पऱ्यो क्या।
आफूले मात्रै गरौँ भनेर।
चस्मा लगाएपछि सबै समान देखाउनु क्या यिनीहरूले, सबै, त्यो पनि मेरै मान्छे, त्यो पनि मेरै मान्छे, आहा यिनीहरूलाई त हुन्छ नि आफ्नो आफ्नो मान्छे छान्ने, आफ्नो कार्यकर्तालाई मन्त्री बनाइदिएको छ, आफ्नो आफ्नो कार्यकर्तालाई ठेक्का पट्टाइदिएको छ, आफ्नो आफ्नो कार्यकर्तालाई गाडी दिएर फलाना समितिको चाहिँ ऊ भनिदिएको छ, उसलाई ऊ भनिदिएको छ, उसलाई ऊ भनिदिएको छ। जनता जनता जहाँको त्यहीँ छन्। अनि फेरि हामी जनता जनता चाहिँ लड्छौँ फेरि, के रे मेरो नेतालाई गाली गरे, के रे आज तेरो कार्यक्रम छैन भनेको छ होइन, हामी हामी लडेको छ, हानाहान परेको छ।
हो। हामीमै हाना हाना, हामीमै मारामार, खोइ हामीले नपाउने केही होइन।
माथि उनीहरू न के पाउनु न के पाउनु न के आश छ होइन। अनि उनीहरू चाहिँ नि माथि बसेर चेस गरेर चाहिँ नि चट्ट होइन, अहिले सबै साँच्चीकै सँगै होला। अघि नै भीमरावले चाहिँ नि के अरे जनता जान्न चाहन्छन्मा चाहिँ नि बोल्दै हुनुहुन्थ्यो। अब अहिले कुन चाहिँ कतातिर, अब केपीको घरमा हो कि अथवा शेरबहादुरको घरमा हो कि अथवा माधव कुमार नेपालको घरमा हो कि जो कहाँको कसैकोमा अथवा कुनै ठक्क होटलतिर हो कि मान्छेको हुन्छ नि त जक्सन आफ्नो चट्ट गयो होइन। अनि ल अब भोलि यसो भन्ने भोलि त्यसो भन्ने हो र त्यो भन्ने त्यो भन्ने। हेर्नुहोस् त अब राजनीति चलखेल यो अस्ति कस्तो थियो, हिजोबाट कस्तो हुन थालिसक्यो होइन। अस्तिसम्म माधव नेपाल लगायतका भीम रावलहरू जस्ता 23 जना चाहिँ नि सांसदहरूले शेरबहादुर देउपालाई हामी चाहिँ एकदम पूर्ण समर्थन गर्छौँ, सर्वोच्चमा गएर मत दिन्छौँ भनेर आएको। हिजोबाट केपी ओलीले पनि भाका फेर्न थाल्नुभयो, भीम रावलले पनि भाका फेर्न थालिसक्यो।
यस्तै हो राजनीति।
राजनीति भने सम्भावनाको खेल भनेर त्यत्तिकै भन्दैन हाम्रो चाहिँ उसले, त्यो सम्भावनाको खेल हो होइन।
हो।
एउटा कुरा तपाईँलाई भन्न चाहन्छु अन्तिममा जाँदा जाँदै राजनीतिकै कुरा, यी हाम्रो माधव कुमार नेपाल र ऊ हुँदाखेरि चाहिँ नि यो संसदीय दलको के भइरहेको थियो होइन, हाम्रो चाहिँ नि प्रचण्ड र माधव कुमार नेपाल के अरे माधव हाम्रो चाहिँ केपी ओली, यिनीहरू मिल्दाखेरि के जब उनीहरू एकअर्कामा पानी बराबर थियो नि त होइन, त्यसको मुख हेर्न पऱ्यो नि हुन्थ्यो होइन, ती हत्यारा जङ्गली भनेर चाहिँ केपी ओलीले यतातिर भन्थे। ऊ अब चाहिँ नि हाम्रो चाहिँ नि के अरे प्रचण्ड भए एकतिर बसेर फेरि चाहिँ तिनलाई यस्तो हुन् त्यो यो त्यो खालि उखाने भन्ने खालका होइन, यिनीहरूको पानी बराबर थियो, बोल्दै बोल्नु थिएन, हात पनि मिलाउनु थिएन। पछि यिनीहरू हेर्नै एकअर्काले हेर्न चाहन्थे भनेपछि पछिबाट उनीहरू एकदम वाम एकता कुनै के गठबन्धन नेकपाको सरकार भनेर चाहिँ ओहो लभ परेको केटाकेटी भन्दा नि पर्दो भए, ऊ बिना ऊ बाँध्न सक्ने, ऊ बिना ऊ बाँध्न सक्ने, एकछिन देखेन भने पनि एकदम होइन छटपटी हुने, भए फोन गर्ने हो कहाँ छौ तिमी प्यारी प्रिय होइन भन्ने खालका चाहिँ त्यस्तोसम्म भए।
हेर्नै चाहन्न थिए। छटपटी लाग्ने है।
पछि फेरि एकले अर्कालाई यो नाटकै हो, यो नौटङ्की नै हो भनेर चाहिँ फेरि उनीहरू यो अवस्था आयो, खेद खान आयो।
नौटङ्की नै हो, एकअर्काकै खेदो गर्न थाल्नु उहाँहरू है।
त्यो बेलामा चाहिँ मैले जब प्रचण्डले केपी ओलीलाई, तत्कालीन प्रधानमन्त्री ओलीलाई उनले त्यो वाम एकता गर्नेतिर लागे, एकतामा चाहिँ नि उनले जब हात मिलाए नि त्यो बेलामा भनेको थियो क्या उनले, राजनीति भनेको सम्भावनाको खेल रहेछ होइन, आज यो सम्भावनाको खेल हो भन्दै राजनीति भने यस्तै रहेछ, सम्भावनाको खेल हो भन्दै म उहाँलाई समर्थन गर्दछु, उहाँसँग एकता गर्दछु, राजनीति भने सम्भावनाको खेल हो भनेर एकता गरेँ। हेर्नुहोस् है, म पनि राजनीति अलिअलि हेर्छु क्या टेलिभिजनतिर, फुर्सद भयो भने समाचार हेर्छु। अस्ति उनलाई जब चाहिँ नि 2 वर्ष 2.5 वर्ष चाहिँ नि मन्त्री खान पाएनन्, उनी जब छुट्टिनुपर्ने अवस्था आयो, राजनीति भने सम्भावनाकै खेल रहेछ भनेर चाहिँ नि अब म उहाँलाई चाहिँ विरोध गर्छु, सम्भावनाकै खेल हो, एउटै चिजलाई दुईवटा अर्थ लगाइदिने खालको मान्छे क्या, अरू चारवटा अर्थ लगाइदिन्छ यिनीहरूले।
हो।
हेर्नुहोस् यस्तो अघि नै त्यो मैले इन्टरभ्यू हेरिरहेको थिएँ प्राइम टेलिभिजनमा, प्राइम होइन इमेजमा भीम रावलको चाहिँ इन्टरभ्यू आइरहेको थियो, सोधिया छ एउटा कुरा होइन, सेटी क्याट क्याट माने के भनेर सोधेको ठाउँमा त क्याट माने बिरालो हो भनिदिनु पऱ्यो नि त। तपाईँले खाना खानुभयो भनेपछि त अँ खाएँ, अथवा खाएको छैन भनेदेखि खाएको छैन होइन, त्यो हुनु पऱ्यो नि त।
हो।
उसले खाना खानुभयो भनेर सोधिरहेछ, भीमरावले उत्तर दिइरहेको कस्तो भनेदेखि अँ म बिहान चाहिँ नि मेरो 4 बजी उठ्ने बानी छ होइन, 4 बजी उठेर चाहिँ नि 1 घन्टा जति आराम गर्छु। सोधिया छ खाना खानुभयो भनेर सोधिया छ, खाएको भए खाएँ भन्नु पऱ्यो, नखाए भए खाइनँ भन्नु पऱ्यो होइन। खाना खानुभयो त तपाईँले भनेर सोधेपछि उसको उत्तर दिने शैली चाहिँ त्यो घुमाएर उत्तर दिने क्या।
घुमाइ फिराइ एउटा।
उसले सोधेको छ एउटा कुरो, अब मैले भन्नु खोजेको चाहिँ एउटा एज फर इक्जाम्पल मात्रै हो। खाना खानुभयो भनेर सोध्यो भनेदेखि नेताहरूको चाहिँ बानी कस्तो हुन्छ भने मेरो 4 बजे उठ्ने बानी छ, 1 घन्टा योगा गर्छु 5 बज्छ, त्यसपछि कालो चाहिँ यति एउटा बुढीले पकाएर ल्याइदिन्छ, अनि त्यसपछि कालो चाहिँ अलिकति खायो, अनि त्यसपछि बिहान मर्निङ वाक गर्ने बानी छ फेरि मेरो, अनि मर्निङ वाक गर्ने यसो बाहिरतिर निस्क्यो, फेरि बाहिरतिर को को साथीभाइ भेटिन्छ, दुध हालेर चिया खाएँ, फेरि आज ग्यास्ट्रिक छ, अनि त्यहाँबाट अर्को पसलतिर आएँ, अर्कोले खाउँ भन्यो चिया, त्यसपछि गएर घर आइपुग्यो 8 बज्यो, यसो नुहाइ धुवाइ गरेँ, नुहाइ धुवाइ गर्दै होइन तपाईँले खाना खानुभयो कि भएन पक्नुहोस् न मेरो कुरो गर्नु दिनुहोस्, सोध्या त खाना खाएको हो कि बिचमा सोध्न खोज्छ, फेरि खाना खानुभयो कि भएन भनेर सोधेँ मैले। मेरो कुरो गर्नुहोस् नि त्यहाँ, चिया खाइसकेँ मैले बिहान, फेरि दुधैलाई चिया खाएँ त्यहाँबाट, फेरि चिया खाएर चाहिँ त्यता जाँदाखेरि फेरि घरमा चाहिँ नि बुढीले रोटी पकाएको रहेछ, रोटी खानै मन लागेन मलाई। अनि रोटी खान मन लाग्दाखेरि चाहिँ अनि भात पकाएको तेरो भात तै खा भनेर चाहिँ नि भात पनि अब खाएँ भन्ने कि खाएन भन्ने अब खै भन्ने खालको चाहिँ नि कुरा यिनीहरू त्यो भात खाएको कुरै गर्दैनन्। सोधिया छ एउटा कुरा देश, अब तपाईँ पर्सि शेरबहादुर देउपालाई समर्थन गर्ने कि नगर्ने त, त्यो सही गर्नेमा तपाईँ नै हुनुहुन्छ होइन। तपाईँको नेता माधव कुमार नेपाल, माधव कुमार नेपाल लगायत भीमरावले पनि तपाईँले पनि भोलि हामी समर्थन गर्छौँ भनेर भन्नुभएको छ। तपाईँ चाहिँ नै समर्थन गर्नुहुन्छ भने पछि के अरे सर्वोच्चमा गएर सही गर्नुहुन्छ हुँदैन त, शेरबहादुर देउपा समर्थन गर्नुहुन्छ हुँदैन त भनेको उसले उहाँ चाहिँ 36 साल, 46 साल, 46 साल, 32 साल, 32बाट 52, 51 साल, त्यसपछि बल्ल ऊ चाहिँ यतिर आएर अब त्यो कुरै भन्दैनन् क्या। गर्ने भने गर्नु नगर्नु नेता भनेपछि चटु पनि बाघ पटुटा भएको हुनुपर्दो रहेछ, चाहे whoever is and whoever she is होइन। हामी काम गर्ने मान्छे हो। आशिक बाबु, साँच्चीकै Ashik, thank you very much for your 100 rupees है। उसले हेरिरहेछ, if you hearing me then short comment please over there है, लेखेन लेखेन आशिकले। Thank you. आज पानी परेर कहीँ जान पाएको थिइनँ, आज भेट्ने कुरा थियो आशिकसँग, हाम्रो कति लामो समयदेखि भेट्ने भेट्ने आशिक, भेट्ने भेट्ने आशिक भनेर एकदम रसिलो रसिलो होइन।
हो
आज अर्जुन सरको पनि फोटो पठाएको थिएँ, अर्जुन सर र हाम्रो आशिक सँगैसँगै रहेछन् त्यहाँ अनामनगरमा।
आज
म अर्जुन सरसँग छु भन्यो होइन। अनि मैले चाहिँ ल मलाई खै बाहिर जानु पाएको छैन, पानी परिरहेको थियो। अनि त्यसपछि फेरि त्यहाँ मोबाइलमा ब्यालेन्स थिएन, मेरो फोनहरू कति गर्नु थियो होइन, ब्यालेन्स थियो सिद्धियो पनि, अब के गर्नु होइन।
धेरै थियो साँच्चीकै।
दिनमै 150 200 300 सकिन्छ अब फोन गर्दाखेरि, बिहानदेखि फोन गर्नुपर्ने हुन्छ।
बिहानदेखि फोन गर्नुपर्ने हुन्छ है।
अनि त्यसपछि ठ्याक्क ऊ अनलाइनमा रहेछ, अनि म अर्जुन सरसँग छु भन्यो, ल मलाई 100 रुपिस गरिदिनु भने बिचरा 10 मिनटै भन्थ्यो होइन। उसले पछि मलाई 100 रुपिस हाल्यो, ऋण लाग्यो 100 rupees. Thank you very much Ashik. एकदम हामीले झोले पनि भन्छौँ है उसलाई। फेरि
एकदम। अब आज भेट्ने कुरा थियो, साँच्चीकै पानी पऱ्यो होइन, सानो काम पनि पऱ्यो, त्यसले भेट्नु त्यस।
भोलि हामी भेट्छौँ र हामी एकदम अब ऊ पनि विदेशबाट आएको छ होइन, एकदम दुःख गर्ने परिश्रमी मेहनती मान्छे हो हाम्रो अनामनगरको, साँच्चीकै एउटा मेहनती मान्छे हो र एकदम हँसिलो रसिलो छ।
हजुर।
हामी धेरै कार्यक्रममा, जनचेतनामूलक कार्यक्रममा आशिक पनि हामी सँगसँगै गयो, सँगसँगै हुन्थ्यो होइन। मैले फोटो पनि पठाइदिएको थिएँ उसलाई आज, ऊ हामीले त्यो तिमालतिर गएको गीत पनि यति राम्रो गाउँछ, उसको एल्बम पनि छ होइन। म रेडियोमा बोल्ने बेला उसको गीतहरू पनि धेरै बुझाउँथेँ, त्यो हाम्रो त्यो कार्यक्रम अनुसारको मिल्दो गीतहरू पनि उसले गाउँछ होइन। अनि म्युजिक भिडियो पनि बनाएको छ एउटा दुइटा विषय र त्यति ठिक छ आशिक। अब यो केही गर्न खोज्ने मान्छे हो यो फिल्डमा होइन, सामाजिक मन पनि भएको मान्छे र एकदम परिश्रमी मेहनती पनि हो हाम्रो आशिक, र त्यस्तो हुनु पनि पर्छ। र आशिकबाट मैले पनि धेरै कुराहरू सिकेको छु, अरूले पनि अब हाम्रो क्षेत्रका, यो क्षेत्रका हाम्रो धेरै टिम छन्, धेरै टिम, त्यो टिम छ, त्यो उसले पनि आशिकले त्यो बेला हामीलाई दुःखै चिन्तै गर्नु दिँदैन, ऊ यति फराकिलो छ, सबैलाई हँसाइरहने, सबैलाई खुसी बनाइरहने होइन, मान्छेलाई अल्छी लाग्नु नदिने होइन, एक्टिभ प्रकारको मान्छे हो, सबैलाई आदर गर्न जाने पनि मान्छे हो होइन।
किनभने हामीले पनि धेरै सिक्नुपर्छ दाइसँग होइन।
र साँच्चीकै अब हाम्रो नदेखेका आँसुहरू पनि अब चाँडै आउँदैछ, उसलाई थाहा छ, उसैले लगेर चाहिँ त्यहाँ त्यो ठाउँमा दिएको हाम्रो अर्जुनहरूलाई, त्यो के अरे लिगेशहरूलाई होइन, हो चाहिँ गरेर उसैले चाहिँ यसो गर्नुपर्छ दाइ भनेर चाहिँ ऊ आफै बसेर एडिटिङ गराएको।
अब छिटै आउँदैछ। लिगेश्वर।
हजुर मैले उसैलाई जिम्मा ल्याएको थिएँ, ल धेरै त आफै बस्ने, आफै बसेर गराउने। मेरो कथा सबै थाहा थियो उसलाई, मेरो स्टोरी फिल्म गर्ने। त्यसपछि उसको चिया पसल थियो रामनगरमा, त्यहाँ सबै त्यो जिगिरी सिगिरी यताउति त्यो सबै कलाकारहरू चिया खान आउँछ, सबै कलाकारै कलाकार, आर्टिस्ट चाहिँ आर्टिस्ट आउने, किनकि स्टुडियोहरू टन्नै त्यतातिर हो होइन।
ए अँ।
त्यो उसमा एमएन क्यासेट भन्छ नि, त्यो म्युजिक नेपाल जाने बाटोमा होइन, सबै त्यो जिगिरी पऱ्यो के पऱ्यो त्यो के अरे मुन्द्रे सुन्द्रे होइन, प्रायः जसो कलाकारै कलाकार भइरहेको हुन्थ्यो त्यहाँ। अनि हाम्रो रेडियो चाहिँ त्यहीँ नै हो क्या फेरि, ठ्याक्कै उसको पसल, अनि हाम्रो त्यो उसकहाँ गयो, चिया खायो, बाइक उसकहाँ राख्यो, अनि त्यहाँबाट अलिकति हिँडेपछि 2 मिनट हिँडेपछि हाम्रो रेडियो आउँथ्यो होइन।
ए नजिकै।
रेडियो त्यहाँ गयो, फेरि आयो, त्यहीँ चिया खायो, अनि त्यहाँ धेरैजनासँग पनि थियो उसको, त्यो पनि छ होइन। त्यो भएर चाहिँ आशिक हेरिरहेको छ भनेदेखि चाँडै भेट हुन्छ। कति वर्ष भयो भेट्नु भएको, 3-4 वर्ष भयो। बिचमा दाइको श्रीमती पनि बित्नु भएको थाहा भयो होला हाम्रो त्यो वर्कसपको दाइको होइन। एकदम हाम्रो मेरो बाइक पनि त्यहाँ बनाइदिनु हुन्थ्यो, एउटा दाइ हुनुहुन्थ्यो त्यहाँ अनामनगर चोकमै, ठ्याक्क त्यो बाजेको सुक्काभन्दा यतापट्टि एउटा बाइक वर्कसप छ क्या त्यहाँ, ती नै त्यो बाटो हामी त्यतातिर छिर्ने ठाउँको।
त्यहाँ नजिकै।
दाइ उहाँलाई पनि, उहाँले पनि अर्को गरिसक्नुभयो, उहाँ खुसी हुनुहुन्छ, टाइम टाइममा भेट्छु पनि। र ठिक छ, मैले आज पुरानो दिनहरू पनि सम्झेँ, खुसी लाग्यो आशिक।
खुसी लाग्यो।
र सबैलाई धेरै धेरै धन्यवाद। पूजा के भन्ने हो भने उसलाई मेहेन्दी लाउन नपाएको टेन्सन छ आज होइन।
त्यस्तो होइन, कुराकानी गरेँ मैले बिचमा, धेरै कुराहरू गरेँ, धेरैजनाले हेर्नु भएको थियो होइन। सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई मनमा लागेका कुराहरू हामीले राख्यौँ।
समसामयिक विषयका कुराहरू थिए, रमाइला कुराहरू थिए।
तपाईँहरूले पनि हामीलाई कमेन्ट गरिदिनु भयो, त्यो कमेन्टको कतिपयको रिप्लाई दिन पाएन होला होइन। यसको कमेन्ट अब एकछिनमा हामी गर्नेछौँ, रिप्लाई दिनेछौँ। त्यो खुसी लाग्यो, धेरैजनाले हामीलाई हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, हौसला दिनुहुन्छ होइन, त्यसमाथि आशीर्वाद दिनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
म पनि त्यही हो है, भोज खुवाउने कहिले भन्नुहुन्छ, अब आशिकले गर्छ सबै काम, अब हिँड्नदेखि लिएर कार्ड बाँड्नेसम्म सबै उसैले गर्छ। अब डेट पनि उसैले चाहिँ उ गर्छ चाँडै नै। अब हामी त्यो कतिको त्यो कौतूहल पनि छ होइन, that's it. अब त्यही हो। र have a good night है, तपाईँहरू एकदम स्विट ड्रिमका साथ एकदम गुड नाइट होस् तपाईँहरूको, एकदम तपाईँको एकदम राम्रो होस् तपाईँको चाहिँ रात होइन।
शुभरात्रि,
त्यही भएर चाहिँ नि त्यही हो, भोलि बिहानको लागि तपाईँलाई एकदम शुभकामना। भोलि बिहानको, किनकि मान्छेको प्रत्येक नयाँ दिन एउटा परिवर्तनको नयाँ सम्भाग हो होइन, परिवर्तनको नयाँ सम्भाग हो क्या।
बिहानको किरणसँगै। ए
भोलि भन्छौँ नि हामी, बिहान भएपछि त्यो आज भइसक्यो क्या। कहिले पनि टुमोरो नेभर कम्स क्या, भोलि कहिले पनि आउँदैन। हामी भोलि भन्छौँ होइन, भोलिपल्ट बिहान उठेपछि त भोलि होइन नि त, भोलि त भोलि भयो, त्यो त आज भइसक्यो नि त होइन। त्यो भएर चाहिँ जहिले पनि आजै हुन्छ। त्यो भएर भोलि भनेर चाहिँ कहिले पनि नभनौँ, आजै हो। यस्तो कुराहरू मैले आशिकलाई कति भन्थेँ यार, हो किन आशिक? त्यो भएर टुमोरो नेभर कम्स, भोलि भन्ने चिजहरू यस्तै हुन् होइन। त्यो भएर चाहिँ प्रत्येक नयाँ दिन होइन एउटा आफ्नो जीवनको परिवर्तनको नयाँ सम्भाग हो क्या। म आजबाट बिहान उठ्ने बित्तिकै हेर्नुहोस् त आज भइसक्यो हुन्छ नि त होइन। अनि हामी चाहिँ नि भोलि आइतबार, पछि दर्खाउने औँसी, पछि तिज रे, पछि यो रे, 5 गते चाहिँ जमा राख्ने रे, त्यो कुनै के त्यो उ गर्ने रे, अनि दसैँ आएर तिहार आएर भन्छौँ। हामीलाई के पत्तो हुँदैन भनेदेखि हाम्रो मर्ने दिन नजिक नजिक आइसकेको चाहिँ पत्तो हुँदैन फेरि
हो, त्यो त साँच्चीकै हो,
होइन। मान्छे जन्मिन्छ किन त भनेपछि मर्नको लागि हो। बिचमा हुने यो राम्रा नराम्रा तल माथि गाली ताली भन्ने साथी सबै त्यो एउटा जीवनको चाहिँ नि त्यो एउटा तरङ्गहरू मात्रै हुन् होइन।
एउटा
तर जन्मेपछि मर्नुपर्छ होइन। अनि हामी 5 वर्ष लागि म आज मेरो बर्थडे होइन, आज मेरो यति बर्थडे भनेको छ, आज यो भयो भनेको छ, आज यहाँ गएँ भनेको छ, दसैँ आउनु लाग्यो भनेको छ, तिज आउनु लाग्यो भनेको छ, मेहेन्दी लाउने भनेको छ, यो गर्ने भनेको छ, भोलि पर्सि अर्को हप्ता हाम्रो मर्ने दिन आइसकेको छ। त्यो मर्ने दिन नजिक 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 आउँदैछ, त्यो चाहिँ हामी पत्तै हुँदैन। त्यही भएर मर्नुपर्छ, त्योभन्दा अगाडि नै केही सार्थक कामहरू गरौँ, केही एउटा भन्छ नि घाँसीले भने जस्तो अघि नै त्यो घाँसीले जुन जुन कुवा खनाएर चाहिँ नि म कुवा खनाएर गएँ, कसले भोलि त्यो घाँसेर घाँसी मरेरै गयो भने पनि
त्यो
अहिले पनि त्यो घाँसी त हामीले पढिरहेको छौँ नि त।
हो
त्यो घाँसीले कुवा खनाएको र भानुभक्तलाई पनि इन्सपायर एउटा बेग्लै प्रकारको चाहिँ नि एउटा इन्सपिरेसन दिएको चाहिँ त्यो घाँसी अहिले पनि घाँसीको अनुहार त हामीले देखेनौँ, भानुभक्तको अनुहार हामीले फोटोतिर मात्रै देख्छौँ होइन। तर त्यो घाँसी चाहिँ नि भानुभक्त भन्ने एउटा फिल्म बनाएको थियो क्यारे, रामायण भन्ने कि भानुभक्त भन्ने फिल्म बनाएको थियो, त्यसमा चाहिँ नि घाँसीको चाहिँ त्यो रोल छ। त्यसमा दिलीप रायमाझीले चाहिँ नि भानुभक्तको चाहिँ नि रोल गर्नुभएको छ। अनि त्यही भएर चाहिँ उहाँको फर्स्ट फिल्म त्यही हो अरे होइन। त्यो भएर चाहिँ त्यो घाँसी भन्ने छ क्या। त्यो भएर हामी मरेर गइसकेपछि मर्ने दिन त आउँदैछ, नजिक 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 झन् झन् नजिकै नजिक आउँदैछ हाम्रो मर्ने दिन भने जस्तै कुरा हो। त्यो भएर बाँचुन्जेल केही सार्थक गरौँ, मरेर गइसकेपछि पनि ए यो त यसले गरे है, यो त यसले गरे है।
एउटा स्मरणीय होस् होइन,
भोलि अब चाहिँ भनौँ नेपालगञ्जमा अथवा यहीतिर होइन, पूजा नेपालगञ्ज बाँके जिल्लाको हाम्रो व्यवहार व्यवस्थापनको संयोजक, एउटा सञ्चार क्षेत्रको पनि राम्रो मान्छे, दुःख गरे मान्छे, स्ट्रगल गरे मान्छे, मेहनती मान्छे, शालीन लाग्छ मलाई। अरूले भन्लान् कति लोसी जस्तो लाग्छ त्यो त, त्यो शालीन हो त्यो है, शालीन, उसको शालीन स्वभाव छ। त्यसपछि धेरै नबोल्ने बानी होइन त्यो बच्चैदेखि, त्यसपछि स्लो बिस्तारै केही न केही गरिरहेको हुने तर पर्फेक्ट गर्ने मान्छे हो होइन। खुसी लाग्छ, धेरै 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 नरिसाउने, तर रिस उठेपछि चाहिँ फेरि एकदम कन्ट्रोल नहुने होइन, अलिक धेरै लामो रिस उठ्ने, हामी जस्तो 5-7 सेकेन्डको रिस उठ्ने होइन।
कन्ट्रोल नहुने होइन।
त्यहाँबाट म उसलाई रिसै नउठोस् भन्छु होइन। अनि आजकल चाहिँ फेरि म आफैलाई पनि झुम्म, म यस्तो मान्छे नै होइन, अहिले तपाईँसँग फेसबुक लाइभमा कुरा गरेर मात्रै नभएदेखि म पनि आजकल धेरै बोल्दिनँ फेरि, त्यो हुन्छ नि।
हो
म पनि यस्तो मान्छेमा आशिकलाई थाहा छ, आशिकभन्दा बढी हँसाउँथेँ म मान्छेहरूलाई होइन, एकदम मान्छेलाई न्याउरो परेर बसेर मान्छेलाई पनि हँसाइदिने होइन। म चाहिँ नि हुन्छ नि त्यो जराकजुरुक यताउति गरिदिने होइन, त्यो एकदम हुन्छ नि कोही रोएर बसेर मान्छे पनि मचाइदिने खालको मान्छे होइन।
हामीलाई पनि थाहा छ कति पहिला कस्तो हुनुहुन्थ्यो भनेर होइन।
कोही म सक्दै सक्दिनँ,
बिरामी भएर सुत्दाखेरि त केही भएको छैन उठ भनेर उठाउने मान्छे होइन।
सक्दै सक्दिनँ, म के पनि गर्दिनँ, हिँड्नै सक्दिनँ, सकेँ भन्ने मान्छेलाई पनि ए जिन्दगी हो त्यो त्यस्तो भनेर चाहिँ यताउति गरेर एउटा ऊर्जा दिन सक्ने अथवा ऊर्जा दिने खालको मान्छे कतिलाई के लाग्छ कतिलाई के लाग्छ भन्ने हुन्छ। तर पछिल्लो समयमा चाहिँ नि यो अलिकति मेरो
यो अस्वस्थको कारणले पनि।
अस्वस्थ पनि भएँ होइन, अलिकति व्यवहारिक कुराहरू पनि मेरो चाहिँ अब को लागि दौडधुप पनि भयो, अनि त्यसपछि फेरि लकडाउन पनि भयो होइन। तर हामी यो लकडाउनमा पनि हामीले अघिल्लो लकडाउनमा त हामी पुरै लकडाउन अवधिभरमा सडकमा थियौँ, पशुपति यताउति सबैतिर अस्पताल पशुपति फेरि त्यो लास भनेर पनि। यो लकडाउनमा पनि हामीले चाहिँ अलिक अर्कै तरिकाले हामीले चक्रपथ वरिपरि होइन,
र यो लकडाउन अवधिभरि नै चक्रपथ वरिपरि हामीले सकेको।
वरिपरि जो अशक्त थिए उठ्न सकेर खाना खानको लागि माग्न जान सक्ने थिएनन्, अब बसेर माग्न बाटो मान्छे हिँड्थेनन् होइन, ती व्यक्तिहरू भएका थिए। ती व्यक्तिहरूलाई हामीले दिन थालिसकेपछि त्यही ठाउँमा फेरि अरू पनि आउनु थाले। त्यसको 8-10 दिनपछि है सुरुवात गरिसकेपछि सुरुवात गरिदिनुपर्छ है मान्छेलाई।
पछि धेरैजना आउनुभयो साँच्चीकै हामीले सुरुवात गरिसकेपछि होइन। सुरुवात गरे
त्यो चाहिँ मान्छेले फोटो हालेर ठुलो मान्छे भएको, फेसबुकमा लाइभ गरेर ठुलो मान्छे भएको, हामीले त्यति गरिदिएपछि ती मान्छेले बिहान दिउँसो बेलुकै खाना पाए
तर त्यही फोटो त्यही फेसबुकले हो साँच्चीकै धेरैजना आउनुभयो, खाना दिनुभयो।
होइन। त्यही भएर चाहिँ यो गर्नुपर्छ। तपाईँले केही काम गर्नुभएको छ भनेपछि त्यो काम अरूले पनि गरौँ न त, त्यो राम्रो काम कसैलाई भलो हुन्छ भनेदेखि त्यो फोटो खिचेर आफ्नो फेसबुक वालमा हालिदिनुहोस्, गरौँ है मिलेर भनेर हालिदिनुहोस्। अरू मान्छे पनि त्यस्तो चाहन्छ भनेदेखि गर्छ। एउटा कुरा म तपाईँलाई लास्टमा के भन्न चाहन्छु भनेदेखि भोलिदेखि सन्तानेश्वर महादेवमा 8जना हेरिरहनु भएको छ, 8जनाले यो कुरो हेर्नुभयो भनेदेखि म भोलि पनि लाइभ गर्छु बारेमा चाहिँ भर्खर मेरो दिमागमा स्ट्राइक भयो। सन्तानेश्वर महादेवमा भोलिदेखि प्रत्येक सोमबार मेला लाग्छ है।
भोलिदेखि
म साउनको सोमबार है, साउनको सोमबार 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 चाहिँ त्यहाँ 4वटा सोमबार भन्दैछ, राम्रो भन्छन् साउनमा। यो साउनमा कतिवटा सोमबार परेको छ थाहा छैन होइन। त्यही पनि साउनको सोमबार चाहिँ नि सन्तानेश्वरको तलको जल लगेर गोदावरीको जल यसरी हातमा, यो औँलामा हातमा अथवा कति त्यो बेलामा यो औँलामा हातमा खाल्डो पर्छ भने यस्तो गर्नुहोस्, यहाँनिर यो यहाँनिर हातमा खाल्डो पर्छ, मेरो चाहिँ पर्थ्यो पहिला होइन, अहिले पनि पर्छ। यसमा हातमा यसरी यस्तो गरेर यहाँनिर खाल्डो पर्छ, त्यसमा जल गोदावरीदेखि गोदावरीको कुण्डबाट जल लिएर गएर सन्तानेश्वर महादेवलाई चढाउँथे। अब अहिले त सानो सानो जग लोटा अथवा चाहिँ त्यो उसमा खदारमा चाहिँ लगेर गोदावरीको कुण्डबाट पानी लगेर गएर सन्तानेश्वर महादेवमा लगेर चाहिँ हिँडेर जानुपर्छ फेरि खाली खुट्टा होइन, लगेर चाहिँ त्यहाँ सन्तानेश्वर महादेवलाई चाहिँ चढाउनु चढाउँछ। सन्तानेश्वर महादेवलाई म जहिले पनि सम्झिन्छु, बिहान बिहान म जल चढाउँछु, सबै महादेव सबै मेरो अब सिंह राशि भएको हिसाबले मेरो हाम्रो चाहिँ अब इष्टदेवै अब चाहिँ सूर्यदेव भए होइन, अब सबैलाई सम्झेर पानी सानी जल चढाउने गएको छु, जसरी सक्छु चोखो नितो भएर त्यो भन्दा पनि मन चोखो गर्नुपर्छ भन्छु म चाहिँ। म यति भन्न चाहेको हो कि त्यति गरिदिनु सक्यो भनेदेखि राम्रो। म भोलि पनि गरौँ, अलिक फेसबुकमा लेखौँला होइन। सन्तानेश्वर महादेवमा चाहिँ नि सोमबार सोमबार त्यहाँ यति भक्तजनहरू आउनुहुन्छ, खाली खुट्टा कहाँ कहाँदेखि गोदावरीसम्म पुगेर गोदावरीबाट कुण्डबाट पानी लिएर फेरि माथि गएर लाइन लाइन हुन्छन् मान्छे। साटोबाटदेखि हाँडेगाउँ बाणेगाउँदेखि यता हाम्रो चाहिँ करिश्मा मानन्धरको घर टाउखेल, टाउखेलबाट किटिनी, किटिनीबाट गोदावरी पुगेर हिँडेर गएर फेरि गाडी साडीमा जानु पाइन्न, हिँडेर गएर अनि त्यसपछि फेरि त्यहाँबाट चाहिँ फेरि फर्केर आएर फेरि बाणेगाउँ हाम्रो रेडियो पर्यावरण हाम्रो करिश्मा मानन्धरको घरको छेउबाट बडीखेल हुँदै सन्तानेश्वर महादेवको त्यो डिलमा गएर अनि त्यहाँ जल चढाएर अनि त्यसपछि त्यो दिन चाहिँ उहाँहरू हिँडेरै आउनुहुन्छ होइन।
ए हिँडेर जानु पऱ्यो?
हो सन्तानेश्वर महादेवको त्यो ठाउँमा जाने बेलामा बिच बिच बाटोमा होइन, बिच बिच बाटोमा घरहरू छन्, पानी मागेर पनि खालान्, तर सन्तानेश्वर महादेवको मन्दिरमा माथि पानी छैन है।
ए
तपाईँहरू मिलेर अथवा म पनि त्यसमा पहल गर्छु, सबैजना मिलेर सन्तानेश्वर महादेव, म त प्रायः जसो गइरहने ठाउँ हो होइन, हेमराज थापा होइन, ल त्यो कमेन्ट गरौँ त यसो रमाइलो गरेर हो बेलुका टाइम पास गरेर। हाम्रो हेमराज थापा एउटा, अब मैले त्यो कुरालाई एकछिन रोकेर हाम्रो हेमराजले हेरिरहेको भएर मैले भने, हेमराज एउटा इनर्जेटिक युवा, हेमराजलाई म नजिकबाट चिन्छु, जसलाई पनि आदर गर्न जाने मान्छे, एउटा प्रखर वक्ता, निडर र निर्भीक मान्छे, र हेमराज थापाबाट धेरै युवाहरूले धेरै इन्सपिरेसन पाएका छन्। I'm always salute. अनि मेरो उमेरमा सानै भए पनि एउटा भनौँ न योग्यता अथवा बौद्धिकताले चाहिँ धेरै अग्रज व्यक्ति हो मेरो लागि हेमराज थापा होइन। दाइ उसले भन्छ, तैपनि म उसलाई एकदम अप्ठ्यारो लाग्छ। म उमेरमा दाइ होला तर ऊ जतिको बौद्धिक, ऊ जतिको प्रखर साँच्चीकै म कहिले पनि हुन सक्दिनँ र हामी दुईजना हुन सक्दैनौँ होइन पूजा।
बौद्धिक हो, दाईबाट हामीले धेरै कुराहरू सिक्न बाँकी नै छ, सिक्दै पनि छौँ दाईको कामहरू देखेर होइन।
आज धेरै कुराहरू यस होइन। अब त्यही हो, अरू कुरा चाहिँ नि अब एउटा हिम्मत हार्ने व्यक्ति हुँदै होइन होइन, हेमराज थापा पऱ्यो होइन, अरू त
हो। जसले जे भने पनि जे गरे पनि दाइ पछि कहिले पनि हट्नुहुन्न।
होइन, ऊ स्पष्ट सत्य छ नि त, सत्य कहिले पनि पछाडि हट्दैन होइन, सत्य कहिले पनि पछाडि हट्दैन।
हो, सत्य सत्य नै हुन्छ।
किनकि अब हुन्छ नि, अब अहिले यो लेभलसम्म पुगिसक्यो, फेरि त्यत्रो पढे लेखेको व्यक्ति पनि हो, बौद्धिक व्यक्ति पनि हो होइन।
हो हो
अब त्यो एउटा बौद्धिकता भने बौद्धिकता हुन्छ क्या होइन।
हो।
मैले भन्न खोजेको कुरो यति मात्रै हो कि एसएलसी फेल भएर इन्डियाबाट सर्टिफिकेट ल्याएर अनि त्यसपछि के अरे त्यो इन्डियामा चाहिँ रोएर सिए पढ्न गएको छु भनेर चाहिँ कराउनु र टियुमा बसेर चाहिँ नि बगैँदासँग चाहिँ नि सर्लाक चाहिँ नि होइन, आफ्नै देशमा बसेर आफ्नै चाहिँ नि देशका आफ्नै चाहिँ नि दाजुभाइहरूसँग बसेर चाहिँ नि आफ्नै विद्यार्थीहरूसँग बसेर यहाँ बसेर चाहिँ नि भनौँ न दुःखै गरेर पढेर चाहिँ नि त्यो डिग्री लिनु यही पढाइ ठिक थियो नि होइन।
त्यही ठुलो कुरा हो नि।
अनि एसएलसी फेल भएर त्यो फेल भएँ भनेर त्यो दुनियाँले देखाउन कुनै दुनियाँ पुलबाट हाम फालेर चाहिँ अनि त्यसपछि त्यो इन्डियन सर्टिफिकेट बनाएर चाहिँ त्यहाँ पढ्न जानुपर्छ होइन।
पर्दैन। आफ्नै नेपालमा त्यति ठुलो विश्वविद्यालयहरू छ।
तैपनि यहाँ त्यो फेरि हुन्छ नि, फेरि यस्ता व्यक्तिहरू हुन्छन् कि यहाँ पढ्न गयो, यहाँ हाम्रो चाहिँ के अरे काठमाडौँतिर क्याम्पस छ क्या, हाम्रो मिनोवन क्याम्पस, अब के अरे त्यो त्रिचन्द्र क्याम्पस, के के क्याम्पस भन्ने छ, त्यहाँ गएर राजनीति गर्न जाने, राजनीति गर्न गएपछि दुई चारजनाले त्यही हो होइन, अब ठुलो ठुलो कुरो गर्न थाल्यो भने छोड्दैनन्। अनि त्यहाँ पनि नसकेर अनि फेरि त्यहाँबाट चाहिँ नि अब कता कतातिर गएर त्यो होइन, that is not fear होइन। तर कस्तो भनेदेखि ऊ चाहिँ नि अब हेमराज भनेको छ नि अब आफ्नै देशमा बसेर होइन, अरूलाई पनि पढाएर आफू पनि पढेर होइन, 24 घन्टा पढेर होइन, र अरूलाई पनि सिकाएर यति क्रेजदेखि एकजना मलाई हाम्रो हेमराजले नै के अरे चाहिँ नि एकजना विद्यार्थी, त्यही टियुमा पढ्ने विद्यार्थी जसलाई अब त्यहाँ हेमराज सबैले मान्दो रहेछन्, यति भन्नु खोजेको उसको बुवा चाहिँ नि के को बिरामी हुनुहुँदो रहेछ, अनि दाइ त्यसलाई के गर्न सकिन्छ भनेदेखि मृगौलाको रोगी रहेछन्, के गर्न सकिन्छ भनेदेखि गरौँ भनेपछि नम्बर मलाई चाहिँ हेमराज दिएपछि म गएँ, खोज्दै खोज्दै गएँ।
हो।
अनि उनी आएपछि बा रहेछन् उनको बिरामी, हामीले लगेर चाहिँ भक्तपुरको क्यान्सर के अरे त्यो मृगौलामा त्यहाँ लगेर उपचार त्यहाँ डायलिसिस पनि गराइदियो फ्रीमा होइन। म आफैले पहल गरेँ, छोरा जान्थेँ, बाले छोरालाई माया गर्ने, छोराले बालाई माया गर्ने, एउटा त्यो कृतिपूर्ण। त्यसपछि त्यो ठाउँमा जान थालेपछि हेमराजलाई यति विद्यार्थीले मान्दो रहेछन् त्यहाँ, यतिजनाले मान्दो रहेछन्, त्यो मनदेखि नै श्रद्धा गर्ने क्या होइन। कसैको बर्थडे भयो भने हेमराज गइदिनै पर्ने, उनीहरू केक नकाट्ने होइन। अब भनौँ न मलाई त्यहाँ त्यो विद्यार्थीको मास सर्कल हुन्छ नि, त्यो छेउछाउतिर वल्लो घर पल्लो घरतिर बस्ने, त्यहाँ त्यो बालाई भेट्न जाँदा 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 त्यो टियुमा पढ्ने प्रायःजसो मान्छेहरू त्यही ठाउँमा चाहिँ भाडामा बस्ने भन्ने किर्तिपुरमा, अब कोही चाहिँ अब त्यहाँ होस्टेलमा बस्छ नि, त्यसरी बसिरहेको मान्छेहरू। अनि यति मान्छेले मान्दो रहेछन् कि, यति विद्यार्थीले मान्दो रहेछन् कि हेमराजलाई एकदम मनदेखि नै श्रद्धा गर्ने क्या हो। त्यो चाहिँ नि फेरि म कहिले पनि बिर्सिन सक्दैन फेरि त्यो हेमराजको सार्थकता हेमराजले कमाएको भनेको थियो, जिन्दगीमा कमाएर मरेर लानु केही पनि छैन होइन। हेमराजले कमाएको जुन एउटा सबैको माया, सबैको सद्भाव होइन, एउटा विश्वसनीयता होइन, that is साँच्चीकै हेमराज होइन।
हो।
अलवेज सल्युट। यदि हेरिरहेको छ भने हेमराजले, मैले हेरिरहेको छु त भनेर लेख्दैन आफ्नो हेमराज यार, म चाहिँ कस्तो कस्तो कमेन्ट गर्छु उसको त्यो लाइभमा सेयर गरिदिन्छु। ओके हेमराज, केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिक आए हाम्रो हेमराजसँगै बसेर अरू धेरैजना मान्छेलाई चिन्ने मन छ। ओके हेमराज, अब सुत्ने बेलामा मेरो औषधि खाने बेला भएर एकछिन लाइभ गरेर आएको, मेरो दिनमा 13वटा औषधि खानुपर्छ हेमराज, के गर्नु? त्यही भएर मान्छेले के हो औषधि खा हो क्या हो लट्ठ परिन्छ, त्यो औषधि धेरै मात्रा भएपछि एकछिन टाइम पास मात्रै हो।
होइन, यो टाइम पास गर्नको लागि अब औषधि खानुपर्छ।
र अब आज यो असारको अन्तिम पनि होइन, भोलिदेखि साउन लाग्छ, साउन महिना एकदम शिवजीको बार हो, त्यो हामी गर्नुपर्छ।
अब समय पनि हुन लाग्यो औषधि खाने बेला पनि।
अनि
के हो दाइ, तपाईँ मोबाइलमा बोल्दै हो कि आफै आफै कुरा गर्दै हो?
होइन हामी आफै आफै हो कि हरि साउदले होइन, हामी हरि साउदले हामी यसै टाइम जस्ट टाइम पास पनि हो Hari Saud.
हरिफ साउद।
Thank you very much Hari. मोबाइलमा बोल्दै पऱ्यो, अब त्यो त्यसरी बोल्न आउँदैन, अब त्यो यसो टाइम पास अनि समसामयिक कुराहरू मात्रै हो वास्तवमा। भोलिदेखि साउन लागेको छ, साउनको सोमबारमा चाहिँ शिवजीको व्रत बसौँ, साउनको 5 गते चाहिँ नि घरतिर यसो दायाँमा चाहिँ एउटा तुलसी रोपौँ, त्यो पूजा गरौँ।
तुलसी रोपेर पूजा गरौँ होइन।
अनि त्यसपछि अब यही हो,
तुलसी रोप्यो, घरमा रोप्यो भने धेरै कुराहरूको के भन्छ अरे, धेरै महत्त्वपूर्ण चिज हो होइन।
महत्त्वपूर्ण चिज हो तुलसी होइन।
स्वास्थ्यलाई पनि राम्रो गर्छ अरे।
लाल खड्काले चाहिँ नि महाभारत सुनाउन लागेको हो र होइन, महाभारत आउँदैन मलाई त, महाभारत हाम्रो कृष्णप्रसाद भट्टराई आउँथ्यो अरे, मैले महाभारतको किताब देखेको छु तर महाभारत आउँदैन होइन। टाइम पास मैले भन्न खोजेँ अब यसो हरिश साउद अरू कुरा पनि बोल्नु पर्यो दाई, नयाँ केही गर्नु पऱ्यो।
आउँदैन साँच्चीकै। नयाँ कुरा गर्नु पर्यो प्लिज।
नयाँ कुरा छ, धेरै कुराहरू गर्छु, भोलि आउनुहोस् लाइभमा है। भोलि एकदम एउटा इनर्जेटिक तरिकाले नयाँ कुराहरू छन् दुई चारवटा, त्यो नयाँ कुराहरू पनि गरौँला। मैले एउटा नयाँ कुरा चाहिँ आज के गर्छु भनेदेखि भोलि सोमबार भयो, मैले अघि न हाम्रो हेमराज थापा ट्याक्कै त्यहाँ वाचिङमा आएको भएर चाहिँ त्यो कुराहरू रोकेँ मैले। साउनको सोमबार चाहिँ एउटा महत्त्वपूर्ण दिन भइहाल्यो होइन। साउनको सोमबारमा चाहिँ नि माथि गोदावरीको सन्तानेश्वर महादेव, गोदावरी चाहिँ होइन कि यतापट्टि यो चाहिँ उसमा झरराशीमा पर्छ त्यो। त्यो त्यहाँबाट जाँदाखेरि चाहिँ नि बाँडीगाउँ हाम्रो कृष्णप्रसाद भट्टराईको आश्रमबाट गए पनि हुन्छ, बाँडीगाउँतिरबाट होइन। त्यहाँ चाहिँ नि के हुन्छ भनेदेखि भेटघाट छैन सर भनेर भन्छ हाम्रो कमल शर्माले।
कमल शर्मा
भेटघाट हुन्छ, म आज 2-3 दिन बाहिर निस्किन पानी परेर यसो अलिअलि काम मात्रै, अब चाँडै नै अब अस्ति बिरामी थिएँ, तपाईँलाई थाहा छँदैछ, औषधिहरूले पनि 12-13वटा खाइरहेको छु चक्की झोल गरेर होइन, त्यही भएर चाँडै भेटघाट हुन्छ। आशिष थापा सिलवालले हामीलाई हेर्नु भएको छ, नमस्ते मामा मामा माइजू भनेर, thank you भान्जा भान्जी।
नमस्ते भान्जा।
ओके, लाल खड्काले पूजाजी मूलधारको राजनीतिमा आउनुभएको रहेछ, बधाई तथा आगामी दिनको सफलताको शुभकामना सहित उच्च सम्मानसहित स्वागत भन्नुभएको छ। मूलधारको राजनीति कसले भन्नुभयो हो? लाल खड्का है। होइन ठिक छ, त्यो राजनीति भने मैले अघि नै भनेको थिएँ होइन लाल सर, राजनीति इज एउटा बेग्लै पाटो हो, किनकि उसलाई पछिल्लो समयमा मैले चिनेको चाहिँ नि एउटा मिडियामा राम्रै काम गरिरहेको मान्छे, सामाजिक काममा उसले देखाएको चाख एउटा चाहिँ नि भनौँ न इन्ट्रेस्टले गर्दाखेरि चाहिँ ल म पनि गर्छु भनेपछि उसलाई अहिले नेपालगञ्जको हाम्रो व्यवहारिक व्यवस्थापनको संयोजक र हामी सँगै पनि छौँ होइन।
लाल खड्का।
र सामाजिक मन, अब अस्पतालमा बिरामी कुर्नेदेखि लिएर सबै चिज गर्नुपर्छ। अनि मूलधारको राजनीति भनेपछि ऊ राजनीति गर्ने खालको मान्छे नि होइन, तर अब भेटघाट भइसकेपछि आस्था राख्ने बेग्लै हो होइन।
म राजनीति गर्दैन, साँच्चीकै राजनीति गर्दैन, तर एउटा आस्था, आफ्नो आस्था हो होइन।
तर राजनीति भनेपछि भनौँ न भोलि अब त एमाले रहेछस् तँसँग बोल्दिनँ, त काङ्ग्रेस रहेछस् तँसँग बोल्छु, त माओवादी रहेछस् ओहो माओवादी त मेरो बाको चाहिँ पार्टी भनेर चाहिँ यस्तो खालको क्या हुन्छ नि, सबै दल सबै तह तब्काका मान्छेहरूसँग बोल्नुपर्छ, हिँड्नुपर्छ होइन। कहिलेकाहीँ झन्डा लगाइदिन्छ, झन्डा पनि हस् हजुर भन्नुपर्छ। अब भनौँ न अब उहाँ केपी बासँग नि राम्रै छ होइन, भेटघाट भइरहेको हुन्छ, अथवा त्यो दलका सबैसँग त्यो राम्रो हुनुपर्छ,
सबैसँग राम्रो छ समग्रमा भन्नुपर्दाखेरि, तर यो पोस्टहरू हाल्यो भन्दैमा हामी त्यही पार्टीमै लागेको भन्नु मिल्दैन। हामी एउटा सामाजिक काम गर्ने व्यक्ति, एउटा आस्था हो, हाम्रो आस्था हो, हामी एउटा नेपाली नागरिक भएको हुनाले होइन, यो हाम्रो नैसर्गिक अधिकार पनि हो, हामीले जो कोहीलाई पनि समर्थन गर्न मिल्छ होइन।
आस्था चाहिँ राख्ने हो, काम चाहिँ हाम्रो आस्था हुन्छ।
तपाईँहरूले पनि गर्नुहुन्छ होला, तर त्यसरी एउटा पार्टीमै लागेको भनेर सायद अलिकति भन्न मिल्दैन कि।
हुन्छ, त्यस्तो पनि हो होइन। ठिक छ, अब कति राम्रो राम्रो शब्दहरू पनि प्रयोग गर्नुभएको छ होइन, आफ्नो आफ्नो जात जनाइदिनु भएको छ, त्यो फेक आइडी होला त्यो होइन, तर किनकि यस्तै हो, राम्रो राम्रो चाहिँ संस्कार सिक्नु भएको रहेछ है उहाँले है। एकदम ठिक छ, खुसी लाग्यो, धन्यवाद तपाईँलाई है।
यो
यस्तै यस्तै शब्दहरू तपाईँले अझ पनि अरूतिर लेख्दै जानुहोस्। सोनो छुडामी भनेर नामै त्यस्तो छ भनेपछि यो आइडी फेक हो क्या। 8-10 वटा त मैले पत्ता लगाइसकेँ फेक आइडीहरू होइन, एकैपल्ट चाहिँ अरू चाहिँ अब आइडीहरू पनि पत्ता लगाउनु छ मलाई। ठिक छ, देख्नुहोस् तपाईँको आफ्नो यो थाहा पाइन्छ, यो हाम्रो चाहिँ गुगल आइडीबाट थाहा पाइँदो रहेछ होइन। त्यसपछिबाट मैले 7 8 8 9 10 11वटा भयो है, एकदम सजिलो हुँदो रहेछ।
हो, सजिलै थाहा पाइन्छ। तपाईँहरूले फेक नामहरू राखेर होइन, अथवा जे लेखे पनि हुन्छ, जे भने पनि हुन्छ भन्ने अब सोचिरहनु भयो होला, तर त्यो आइडीबाट नम्बरबाट थाहा हुन्छ कसले कहाँबाट कसरी खोलेको भन्ने कुरा थाहा हुन्छ, साँच्चीकै थाहा हुन्छ।
एकैजनाको चाहिँ तपाईँको 4-5वटा भेटाएको छु मैले है। त्यो भएर चाहिँ नि हो, यो हामीले यही नाम गरेर अरूलाई पनि गाली गरेर आएको हुन्छ, फेरि उनको कामै गाली गर्नु रहेछ। अनि कसैले उचाल्नु पऱ्यो भनेदेखि त्यो कसैको कुरा सुनेर आफ्नो चाहिँ नि सोच्नुहोस् होइन, कसले के गर्यो कसले कहाँ भनिरहेको छ, त्यो आफ्नो भोलिको दिनको सोच्नुहोस्। त्यो यस्तो खालको चाहिँ नि कामहरू नगर्नुहोस्, के गर्ने मान्छेलाई के गर्न दिनुहोस् होइन। र मैले चाहिँ नि रौसी पिउँदै म औषधि खाइरहेको छु अहिले पनि, 10-11वटा चक्की खानुपर्छ है। तपाईँको सल्लाह सुझाव र हौसला अनि त्यसपछि त्यो हुन्छ नि त्यसलाई के भन्छ, त्यसको लागि चाहिँ धन्यवाद तपाईँलाई होइन। तपाईँ बाटो बिनाउँछ कि भनेर चाहिँ नि तपाईँले मलाई सजग बनाइदिनु भयो, त्यो सजगको लागि चाहिँ thank you very much है।
ए पहिले सजग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद, thank you so much.
होइन बिचमा मैले त स्वीकारेको हो नि, मिडियातिर धेरै आयो, म आफै रिहेबिलिटेसन सेन्टरमा गएर 14 दिन बस्नु पऱ्यो होइन, बिचमा त्यस्तै खालको अवस्थाहरू पनि आए, त्यो हो खास होइन। त्यो चाहिँ अब त्यसलाई अब जहिले पनि निरन्तरता दिनु हुँदैन होइन। त्यही भएर चाहिँ नि एउटा तपाईँलाई म हिन्दीमा मैले सुनेको चाहिँ एउटा सायरी पनि भनिदिन्छु, त्यसपछि म सन्तानेश्वर महादेवको कुरा गर्छु, रक्सीकै कुरा गर्नुहुन्छ भनेदेखि नि, खूबसूरत है जिन्दगी, खूबसूरत है जिन्दगी हम जीने नहीं जानते, खूबसूरत है जिन्दगी हम जीने नहीं जानते, हर चीज में नशा है हम पीने नहीं जानते।
मगर हम पिने नहीं जाने।
हर चीज में नशा है, पानी खाए पनि लाग्छ कहिलेकाहीँ,
औषधि धेरै खायो भने लाग्छ, पानी लाग्छ, भात त लाग्छ धेरै खायो भने होइन, मान्छे सुतिरहन्छ।
कुराहरू हो। नमस्ते भन्नुभएको छ अजय विकले र हरि साउदले पनि अब खै लेट पर्छ, राम्रो काम भन्नुभएको छ।
प्रधानमन्त्री के के भन्नुभएको छ होइन,
अनि ठिक छ। एक दुई गिलास चाहिँ दिनमा नभुल्नु होला कि के हो है, दिन नभुल्नु होला पूजाजी भन्नुभएको छ। अरे तपाईँको काम सिद्ध्यायो कि तपाईँ भर्खर खाना खाएर चाहिँ बस्नुभएको कि अब तपाईँको सुरु भयो?
पानी दिइरहन्छु एक दुई ग्लास,
अंशु यादव, मेरो अंशु भाइ नमस्कार, मेरो दाई दादा हजुरको विचार एकदम ठिक छ।
एकदम ठिक छ भन्नुभएको छ।
Okay Anshu, you are always great.
Thank you so much.
मैले सम्झिरहेको थिएँ अंशु, मैले पूजाको फेसबुक हेरिरहेको थिएँ, मेरो फेसबुकहरू र मेरो फोनहरू चलिरहेको छैन अहिले, चाँडै नै चाहिँ नि अब हुन्छ नि अंशु, हामी भेट होला।
Great.
र अंशु एउटा युवा भइकन पनि एकदम भनौँ न उसले खाना जसरी उसमा
सिन्धुपाल्चोकमा अहिले यो 25
सिन्धुपाल्चोकमा अहिले बाहिर बाहिर गइरहेको थियो अस्ति अस्ति है। अनि अस्ति हाम्रो चाहिँ नि उसमा के अरे त्यो खुला मञ्चमा होइन, उसको टिम एकदम इनर्जेटिक मान्छे हो हाम्रो अंशु। उसको चाहिँ नि ऊ पनि छ, होस्टेल पनि छ, उसको होस्टेलमा पनि गएँ म होइन, हामी गएका थियौँ। र एकदम सामाजिक मन कि गर्नुपर्छ है, गर्नुपर्छ भनेर टिम बनाएर पनि एकदम सबैलाई समेट्न सक्ने मान्छे हाम्रो अंशु। अंशुबाट पनि हामी युवाहरूले, मैले पनि धेरै कुरा सिकेको छु। अंशु you're always great है। को चाहिँ फेरि अर्को यो कति राम्रो राम्रो शब्द प्रयोग गर्नुहुन्छ। हुन त फेक आइडी हो होइन, जसले एकैजनाले त्यो कतिजना चलाइरहनु भएको छ, ठिकै छ। तपाईँहरूको चाहिँ लेखाजोखा हुन्छ एक दिन तपाईँको फेक आइडी होइन, त्यसपछिबाट अरूलाई पनि अलिकति रिलिफ होला। माथि नै आउनु पर्ने केही न केहीका मान्छेलाई तपाईँले माथि ल्याइदिनु भएको हुन्छ, अनि केही गरिरहेको मान्छेलाई चाहिँ तपाईँले तल झार्न खोज्नुहुन्छ। तिनीहरूकै कुरा सुनेर तपाईँ फेक आइडी 4-5वटा त मैले भेटाइसकेँ एकैजनाको, हामीले 11वटा आइडी भेटाएको छौँ फेक होइन। गुगल आइडीबाट मजासँग सजिलै थाहा हुँदो रहेछ होइन।
एकदम सजिलै थाहा हुन्छ, इन्टरनेटको जमाना हो होइन, सबै कुराहरू थाहा हुन्छ।
अब त्यो भएर चाहिँ नि है ठिक छ। त्यो तपाईँको चाहिँ नि अब त्यो राम्रो शब्दको लागि धन्यवाद। जो जसले जहाँ बसेर जुन चाहिँ नि के अरे मोबाइलबाट चाहिँ नि तपाईँले गरिरहनु भएको छ, त्यो मोबाइलसहित थाहा हुँदो रहेछ होइन, लोकेसनसहित थाहा हुँदो रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै शब्दहरू लेख्दै जानुहोस् जसले लेखिरहनु भएको छ है। भोलि तपाईँका बच्चा बच्ची छन्, तपाईँका परिवारले पनि यस्तै संस्कार सिकुन् होइन, उनीहरूलाई पनि यस्तै खालको सिकाउनु होला है।
त्यही भन्न चाहन्छु, अरू त के नै भन्नु छ र।
लाल खड्का, ल लाल खड्का पनि लामो लेख्नु भएको छ। अब विनय दाई, राजु
राजु सर
विनय दाई, पूजाजी धेरै धेरै धन्यवाद भनेर भन्नुभयो हो।
धेरै धेरै धन्यवाद भन्नुभएको छ।
Thank you Rajuji.
हस्, thank you so much.
Roshan थापाले पनि हामीलाई कमेन्ट गरिरहनु भएको छ, हेरिरहनु भएको छ। अरे यसलाई चाहिँ अब म हुन्छ नि ठिक छ, मान्छे जो जस्तो हो त्यो त्यस्तै सोच्छन्। त्यो के अरे को नाम के अरे कल्याण जेबिरी, बा नाम चाहिँ कल्याण, सोचाइ चाहिँ नि फेरि अरे निकृष्ट।
निष्कृष्ट।
मैले भनिनँ अघि न होइन, त्यो निकृष्ट सोचहरू राख्नु छोडिदिनुहोस्। तपाईँका बच्चाले त्यस्तै सिक्लान् होइन। तपाईँ जहाँ बसेर फेक आइडीमा चलाइरहेको छु, कसले चिन्छ र मलाई भन्नु होला, तपाईँलाई चिन्छन् र तपाईँकोमा हाम्रो भेट हुन्छ, देखादेख पनि हुन्छ। हेर्नुहोस्, मैले 11जना भेटाइसकेको छु, एकजनाको 5वटा फेक आइडी मैले थाहा पाएको छु। त्यो यसै गरी म चाहिँ उजागर पनि गरौँला होइन, भेटघाट पनि होला, रमाइलो होला। सक्नुहुन्छ, कसैले राम्रो गरिरहेको छ भनेदेखि राम्रो ठिकै छ, अझ यसलाई यसरी गर्नुहोस् है भनेर सल्लाह दिनुहोस्। सक्नुहुन्न चुप लाएर बस्नुहोस्, अरूको चासो गर्नु छोडिदिनुहोस्। र त्यो यसमा भनौँ न कसैले उचाल्या भन अथवा चाहिँ यसलाई अलिकति डोमिनेट गरिदिनुपर्छ भनेर चाहिँ त्यस्ता खालका कुराहरू नलेखिदिनुहोस्। किनकि सभ्य व्यक्तिहरूले, हाम्रो काम चिनेका व्यक्तिहरूले, हामीलाई दिने सल्लाह दिन सक्ने व्यक्तिहरूले हामीलाई हेरिदिरहेछन्, देखिरहेछन्, उहाँहरूले बुझिरहनु भएको छ होइन। त्यो दुई पाँचजना त्यस्ता खालका व्यक्तिहरू आएर चाहिँ के हुन्छ, ओ विनय दाई भन्यो, आमा त्यही हो हाम्रो चाहिँ नि सुटिङमा चाहिँ गर्ने म भाइ भन्थेँ नि, ओ साइला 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 के छ, छोरी नाच्नु छोडी, छोरीलाई सोधेको छ भन्दै भाउजूलाई पनि नमस्ते, कस्तो राम्रो डान्स गर्छ है, एकदम सहयोगी फेरि हाम्रो साइला है।
यो सामाजिक सञ्जाललाई दुर्गन्धित पार्ने अधिकार कसैको पनि छैन। ए हजुरले कुरा गरिरहनु भन्थ्यो छैन उहाँको छोरी? ए अँ ए अँ
मलाई यत्रो बेलादेखि नै उता रेडियोमा जाने बेलादेखि टेम्पो चलाउँथ्यो, धेरै मेहनत गरे मान्छे हाम्रो साइला, साँच्चीकै हो यस्तो मेहनती हुनुपर्छ मान्छे भनेर चाहिँ नि है। यो भयो। अनि हाम्रो चाहिँ अंशु अनि हाम्रो हेमराजले गर्नुभएको छ, अरू धेरैजनालाई चिन्छु म होइन, उहाँ जस्तो व्यक्तिहरू चाहिँ साँच्चीकै क्या एउटा केही गर्न सक्ने दादा दिजु दर्शन भन्नुभएको छ, प्रमिला पाठक।
दर्शक नमस्ते सबैजनालाई।
र अनि साइला अब के अब छुट्टिने बेलामा आइपुगिस्, खाना खाइस् कि होला मेरो भाइ, एकदम मेहनती। गाडी कहाँ छ? गाडी दुईवटा गाडी किनेको छ अरे साइलाले, एकदम खुसी लाग्छ र मेहनत पनि गरेको छ, ऋण पनि छ साइलासँग, ठिक छ। सबैजना मेहनत गर्नुपर्छ होइन, आफ्नो मेहनतको फल मिठो हुन्छ र सेवा पनि गर्छ हाम्रो साइलाले, एकदम सहयोगी मन भएको मान्छे पनि हो होइन। गाउँ समाजमा पर्दाखेरि एकदम सहयोग गर्ने हाम्रो साइला, साँच्चीकै खुसी लाग्छ होइन। सबैलाई आदर गर्न जानेको हो होइन। अब भनौँ न कसैले बाटो बिरायो भने पनि सल्लाह दिन जानेको, आफूलाई के समस्या पऱ्यो भने पनि बिन्दाई सहयोग यस्तो पऱ्यो के गर्ने भनेर भनौँ एउटा नम्र भाव हुन जानेको हो होइन। त्यही भएर साइला सबैको प्यारो छ कि गाउँमा, विशेष गरी मेरो त प्यारो, फेरि ऊ पनि म चाहिँ उसको प्यारो, ऊ चाहिँ मेरो प्यारो होइन। बिचरा सिन्धुपाल्चोक मेरो कारले पनि मेरो बाइक पनि लिएर गएको थियो फेरि होइन, मेरो बाइक लिएर गएर उसले टायर पनि एउटा हालेको थियो, दाइ म टायर मेरो गाउँमा जाँदैन होला, म टायर फेरि त्यो टायर पनि अस्ति हामीले चाहिँ इटरी गएको बेलामा मैले दुईवटा टायर फेरि त्यो टायर बजेट भएर होइन, उसले हालिदिएको टायर पनि 1.5-2 वर्ष जति मजासँग चलाएको थियो।
ए फेरि चिन्नु।
गाउँ सिन्धुपाल्चोक बाइक लिएर पनि गयो होइन। तर उसले पनि हाम्रो गाडी नै दिएर उसले आफ्नो हाम्रो सुटिङहरू गर्नु पर्दाखेरि सबै गर्ने मान्छे, त्यो त्यस्तो खालको मान्छे हुनुपर्छ कि प्यारो हुनु पऱ्यो क्या होइन। पर्दा पछाडि बसेर मैले मेरो नाम फेरेर होइन त्यसलाई गाली गरिरहेको छु, मास्क लगाएर क्या, भोलि त्यो मास्क उत्रिन्छ नि जब, त्यसपछि ए भन्ने थाहा हुन्छ। अनि त्यसपछि समाजमा एउटा होइन
मान्छेको असली रूप आइहाल्छ नि, जति जे गरे तापनि, जति लुकाउन खोजे तापनि होइन।
आइहाल्छ होइन। मैले मास्क लगाएको छु, मास्क लगाएर यस्तो आँखा मात्रै देखाएर चाहिँ त्यसलाई गाली गरिरहेको छु भनेर चाहिँ सोचिरहेको हुन्छ नि, पाँचजनाले गाली गरिरहेको छु। भोलि त्यो मास्क जब उत्रिन्छ नि, उत्रिने बेला आउँछ। त्यस्ता खालको कमेन्ट गर्नेहरू दाईहरू दिदीहरू होइन, बहिनीहरू भाइहरू बच्चाहरू होइन, त्यो चाहिँ नि फेरि मनलाई सोध्नुहोस् जसले लेखिरहनु भएको छ, म ठिक छु,
त्यति बेला थाहा हुन्छ। या
म ठिक छु, मैले ठिक गरिरहेको छु होइन। कसैलाई डोमिनेट गरेर, कसैलाई डोमिनेट गर्न खोजेर होइन, भोलि त्यही बानी तपाईँलाई झन् बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। त्यसपछि तपाईँका बच्चा बच्चीले के सिक्लान् होइन। भोलि तपाईँको आत्माभित्रको अन्तर्मनले तपाईँलाई जब सराप छ, धिक्कार छ नि, आफ्नो आत्माले आफूलाई धिक्कारिसकेपछि फेरि आफ्नो अस्तित्व रहँदैन नि फेरि जिन्दगीमा। त्यही भएर यस्तो कामहरू छोडिदिनुहोस्, सक्नुहुन्छ हौसला दिनुहोस्, सल्लाह दिनुहोस्, सक्नुहुन्न त्यो यस्ता खालको काम चाहिँ नि त्यो फेक आइडी बनाएर अथवा चाहिँ नि त्यो गर्न छोडिदिनुहोस् प्लिज।
सक्नुहुन्न, के पनि नभन्नुहोस्,
दर्शकमा एउटा बिन्ती छ।
त्यही भन्न चाहन्छु।
र अर्को कुरो चाहिँ नि अब बिदा माग्ने बेला पनि भयो, साइलाले पनि हेरिरहेको छ, धेरैजना हेरिरहनु भएको छ, दिपेन्द्रले पनि हामीले हेरिरहनु भएको छ। दाइ नमस्ते, God bless you both of you भनेर भन्नुभएको छ। Thank you very much Dipendra sir.
Thank you so much.
र चाहिँ मैले भन्न लागेको चाहिँ अघि नै कुरामा कुरा गर्दाखेरि बिचमा रोकियो होइन, समय पनि धेरै गइसक्यो, अब औषधि खाने बेला भयो। फेरि कहाँ हुनुहुन्छ, के छ खबर, भाइलाई बिर्सिनु भयो कि क्या हो रे साइला यार, तँलाई बिर्सिनु, तेरो कुरा गर्छु म साइलाको है।
एकदम धेरै कुरा गरिरहनुहुन्छ होइन, मैले त चिनेको छैन, तर अब कुनै दिन भेट्ने मौका पाइएला, तर हजुरको कुरा चाहिँ धेरै गर्नुहुन्छ उहाँले, धेरै कुराहरू गर्नुहुन्छ होइन, एउटा सामाजिक माइन्डेडको व्यक्ति हुनुहुन्छ, साँच्चीकै अब धेरै प्यारो हुनुहुन्छ हजुर दाईको, धेरै प्यारो हुनुहुन्छ होइन।
होइन साइला म कहिले पनि बिर्सिनँ, मेरो पहिलादेखि नै प्यारो हो नि मेरो साइला, एकदम डाइहर्ट, मेरो चाहिँ एकदम डाइहर्ट। आशिक बाबु छेत्री दाई लाइभमा जोडिनु न मलाई पक्का न, म अब ऊ गर्ने बेला भयो क्या, मेरो 12वटा कि 13वटा चौकी खानुपर्छ आशिष, अब के भयो भने होइन।
अब औषधि खाने बेला भयो होइन।
ठिक छ, अब चाहिँ नि हामी एकछिन यसो भोलि लाइभमा जोड्ने, भोलि नयाँ नयाँ कुराहरू पनि छन्, त्यो पनि कुरा गरौँला होइन।
अब हामी भोलि लाइभमा जोडेर कुराकानी गरौँला।
अलिक चाँडै नै 7-8 बजीतिरै लाइभमा जोड्यौँ, दिउँसो हाम्रो भेट पनि हुन्छ होला आशिक होइन, मेरो प्यारो भाइ आशिक, हामी धेरै काम गर्नु छ, धेरै गर्नु छ, सँगै गर्नु, सल्लाह पनि गरौँला। अनि मैले भन्न खोजेको चाहिँ ठिक छ, अब साउनको सोमबारको कुरा गर्न लागेको थिएँ अघि मैले होइन। साउनको सोमबारमा चाहिँ मनकारी व्यक्तिहरूले चाहिँ नि के पनि गर्न सकिन्छ भने म पनि पहल गर्छु, त्यसको लागि म पनि गर्छु। र यो सन्तानेश्वर महादेवमा चाहिँ नि गोदावरीको पानी, गोदावरी कुण्डको पानी लगेर खाली खुट्टा कहाँबाट चाहिँ धर्मात्माहरू आउनुहुन्छ र गोदावरीमा पुगेर गोदावरीको कुण्डको पानी भाँडोमा उठाएर लगेर खाली खुट्टा धोती लगाएर अझ होइन, अझ महिलाहरू धेरै हुनुहुन्छ त्यहाँ, महिला दिदीबहिनी अझ अब हाम्रो चाहिँ हामी छोरा मान्छेहरू पनि लगेर चाहिँ त्यो सन्तानेश्वर महादेव माथि डिलमा पुगेर त्यहाँ पानी चढाउन जानुहुन्छ। तलतिर त पानी मागेर खानु होला अथवा मिनरल वाटर किन्नु होला होइन, तर सन्तानेश्वर महादेवमा पानी छैन क्या, त्यो डिलमा छ। त्यहाँ एक ट्याङ्कर पानी चाहिँ प्रत्येक दिन एकजना दुईजना मिलेर एक एक ट्याङ्कर पानी लगेर त्यहाँ पानी हाल्ने उ त छ, तर त्यहाँ लगेर पानी चाहिँ पानी दान गऱ्यो भने सकिन्छ भनेदेखि पानी दान गरिदिउँ क्या होइन।
ए
एक ट्याङ्करको 1000-1200 पर्छ, 1700 जति पर्ला, दुईजना भयो भने एक एक हजार रुपियाँ भयो भनेदेखि तपाईँले त्यहीँ गएर तपाईँ यसो कुनै बेलामा चाहिँ गएर त्यहाँ गएर चाहिँ तपाईँले त्यो पानी दान गरिदिनु, पानी दान गरे जस्तो फेरि अर्को पुण्य दान काम के पनि होइन रहेछ फेरि है।
कति पुण्य केही पनि छैन, साँच्चीकै केही पनि
यदि हेरिरहनु भएको छ कसैलाई मनमा चक्क छोयो भनेदेखि अथवा तपाईँले कसैलाई भनेर पनि हुन सक्ने भयो भनेदेखि तपाईँले सन्तानेश्वर महादेव त्यहाँ हाम्रो बाँडे गाउँ सातोबाटोबाट भित्र गएपछि कृष्ण प्रसाद भट्टराईको आश्रम आउँछ बाँडे गाउँमा। बाँडे गाउँबाट अस्ति देखेपछि त्यहाँ सन्तानेश्वर महादेव हिँडेर जानुपर्छ, तर बाइकमा चाहिँ त्यहाँसम्म पुगिन्छ, तर त्यो बाइकमा जानलाई चाहिँ यताबाट यो चाहिँ के अरे होइन सातोबाटोबाटै जाने हो, अलिकति तल आएपछि त्यो ऊ के अरे के अस्पताल छ नि त्यहाँ एउटा
छैन। घुमेर जानुपर्छ होला। साधु बाटोमा याद भएन मलाई।
तलपट्टि एउटा अस्पताल छ, धापाखेलमा एउटा अस्पताल छ क्या, त्यो अस्पतालमा त्यो अस्पतालको बाटो गरेर खुमलटार हुँदै होइन, त्यो खुमलटारबाट तल गएपछि त्यहाँबाट जान सक्नुहुन्छ।
ए
नागदह हुँदै पनि जान सकिन्छ। नागदह गएपछि बाइक त्यहाँ पुग्छ, फेरि त्यहाँसम्म पुगिदिएर होइन त्यहाँको समितिहरू हुन्छ होला। पानी दान, आहा, साउनको सोमबारको चाहिँ नि व्रतमा त्यहाँ हजारौँ धर्मावलम्बीहरू आउँछन् होइन, त्यहाँ यसो अलिकति पानी, त्यो ठाउँमा पानी छैन होइन, किनेर त खाइहाल्छन् होला त्यो धर्मै गर्न गएपछि त होइन, तर त्यहीँको पानी चाहिँ चट्ट खान पायो भनेदेखि त्यहाँ धारोहरू छ होइन, धारो ट्याङ्करमा हालिदिएपछि धारो आउँछ, त्यो पानी दान पनि गर्न सकिन्छ है, गर्न सक्ने मान्छे त्यसरी नै गरौँ भन्न खोजेको हो होइन। त्यो साउन लागेको छ, भोलिदेखि साउन लागेको छ, साउन भने शिवजीको महिना हो, साउन एकदम गरौँ।
महिना हो।
साउन महिलाहरूको पनि महिना हो, साउनमा व्रत बस्छन् उनीहरू, मेहेन्दी लगाउँछन् होइन, र साउनमा चाहिँ नि अब तुलसी पनि रोपिन्छ।
हो।
त्यही हो, अब हामी बिदा पनि बेला भयो र आशिक भोलि चाहिँ नि भोलि हामी भेट्ने अनि बेलुका लाइभमा पनि जोडिने, भोलि सल्लाह पनि गर्नु छ आशिक, धेरै काम गर्नु छ, एउटा साँच्चीकै मेहनती, साँच्चीकै परिश्रमी, साँच्चीकै सबैलाई रिझाउन जानेको, सबै साँच्चीकै क्या आशिक के भन्नु अब होइन, तर उसले चाहिँ धेरै भनौँ न धेरै कलाकारहरू उसकोमा चाहिँ चिया खान आउने, हामी जान्थ्यौँ होइन, उसकै पसलमा बाइक राखेर म रेडियोमा काम गर्न जान्थेँ, गीत गाएको छ उसले, मान्छेलाई सबैलाई कहिल्यै पनि बोरमा बस्दैन, जतिसुकै बोर होस् जतिसुकै तनाव होस् एकदम सबैलाई हँसाइरहने सबैलाई होइन।
रमाइलो गर्नुपर्ने एउटा सङ्घर्षशील होइन, एउटा सबैको प्रेरणाको स्रोत पनि बन्न पुग्नु भएको छ।
त्यहाँ जिग्री सिग्री कक्रोस सक्रोस के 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 भन्छन् नि त्यो सबै, त्यो चाहिँ मेरी भाइसाका टिम, त्यो उसका टिम, मुन्द्रे सुन्द्रे दायाँ बायाँ ठुल्ठुला कलाकारहरू गायकहरू त्यहाँ उसको त्यो सिम्पल पसल छ, त्यहाँ चिया खान आएर आउँछन् कि धेरै कलाकारहरू।
अब यो भोलि भेट्नुपर्छ दाइ, सल्लाहहरू धेरै छ, सल्लाह गरौँला होइन।
ल भोलि भेटिन्छ अनि हामी बसौँला।
अब आजलाई अलि ढिला पनि भयो।
कलाकार त आफ्नो नाममा छ नि, अर्जुन सर बिहा गरेपछि दुब्लाउनु भएछ है, अघि नै फोटो पठाएको मैले देखेँ होइन। र हाम्रो नदेखेका आँसु मेरो आफ्नो चाहिँ मेरो त्यो डकुमेन्ट्री पनि सबै उसैले नै त्यहाँ मिलाइदियो, बिचमा बाहिर गयो विदेश गयो, अब आइसकेको छ, अब त्यो कामलाई सघाउनुपर्छ। अब फेरि पनि सबै पैसा क्लियर भइसकेको छ, अब आशिक आफै बसेर कसरी गर्ने, मेरो समय नभए पनि समय मिलाएर दिउँसो हामी सामाजिक सेवा गरौँला, पशुपति जाउँला अथवा अस्पताल जाउँला, बाहिर बाहिर जिल्लातिर हामी जानुपर्छ, त्यहाँ पनि सकेसम्म जाउँला। पहिला त गाडीमा गइन्थ्यो, अब त प्लेन खुल्याएको छ, 75% डिस्काउन्ट गरिदिएको छ, बुद्ध एयरले यति एयरले 75% डिस्काउन्ट गरिदिएको छ हामीलाई, हाम्रो संस्थालाई। अब त्यहाँ फेक आइडी खोजेर गाली गर्नेहरूको फेरि त्यहाँ के अरे कमी छैन, बुझ्नेले त्यसरी बुझेका छन् होइन,
हो, बुझ्नेले बुझिरहनु भएको छ।
होइन। वीर अस्पतालमा हाम्रो बिरामी लग्यो भनेदेखि फ्री हुन्छ, पाटन अस्पतालमा फ्री हुन्छ है, हामीले बिरामी लिएर गयौँ भनेदेखि। महाराजगञ्ज टिचिङमासम्म चाहिँ फ्री गर्छ, डक्टर साहबहरूले बुझिदिनु भएको छ होइन, प्लेनका चाहिँ नि अब एयरलाइन्सका चाहिँ साहुहरूले बुझिदिनु भएको छ होइन, नगरपालिकाका नगर समितिका जुनसुकै पार्टीका होस् मतलब छैन, मेयर गाउँपालिकाका गाउँ सबैजना राम्रो छ भनिदिनु भएको छ। प्रहरी अझ विशेष गरी प्रहरी प्रशासनलाई सल्युट होइन, एसपी एसएसपी इन्सपेक्टर साहब डिएस साहबहरू होइन, अरू सरहरू ठिक छ है, हामीले के गर्न सक्छौँ सहकार्य गरौँ भनेर भन्नुहुन्छ। अहिले चाहिँ यता तिर्नतिरका तोरीहरू है
यो बुझ्ने जसले बुझ्नु पर्थ्यो उहाँले बुझिरहनु भएको छ। अब दुई चारजना हुनुहुन्छ जसले उहाँले अब के सोचेर बोल्नुहुन्छ उहाँको ठाउँमा छ।
कि सोचेर होइन, त्यो मास्क लाएर चाहिँ नि एउटा फेक आइडी खोलिदिनु भएको छ, फेक आइडी खोलेर त्यहाँ कसले त्यहाँ उचालिदिएको छ, उचालिदिएपछि लेखिदियो भनेपछि लेखिदिए मात्रै हो।
अब
आफ्नो मनलाई सोध्नुहोस्, मैले ठिक गरिरहेको छु कि गलत गरिरहेको छु। मनले सरापेपछि तपाईँको आत्माले जब तैँले गलत गरिरहेको छस् भन्छ नि, त्यसपछि फेरि लाइफ is destroy. हेर्नुहोस्, त्यही भएर आफूले आफूलाई सम्हाल्नुहोस् भन्न खोजे ती एक दुईजनालाई है फेरि। ल ओके, सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
भूपाल डाँगीले पनि हामीलाई हेर्नु भएको छ, एउटा प्रश्न सोध्न मन लागेको छ, चाहेको छ हजुर। अभियन्ता भनेर हिँड्छन् नि, तर अभियन्ताले कति कमाउँछ भनेर भन्नुभएको छ। सोध्नु मन लागेको छ हजुर, कुरा सोध्नु मन लागेको छ। चाहे जति पनि अभियन्ता भनेर हिँड्छन् नि, तर अभियन्ताहरूले कति पैसा कमाउँछ? अभियन्ताहरूले पैसा कमाउँदैन, खै मैले त कमाएको छैन होइन, मेरो त जग्गै बन्द राखेको छु, साबटी छ, ऋण छ, अझै पनि मेरो अझै पनि ऋण छ, अझै पनि 5-7 लाख रुपियाँ त ऋण होला, त्यत्रो पैसा 40 लाख रुपियाँ तिरेर पनि है। ऋण छ साँच्चीकै, अहिले पनि छ मेरो ऋण छ, साँच्चीकै छ मेरो, अझ 3-4 लाख रुपियाँ तिर्नै भयो भनेदेखि त्यति पैसा त होला, ऋण तिर्न सकेको छैन, तिर्छु। मेरो अलिकति पैतृक सम्पत्ति छ, बुवा आमाको नाउँमा बाबा घर आश्रम बनाइरहेको छु। अब त्यो बाबामा घर आश्रम पनि तयार हुँदैछ। त्यसपछिबाट आफ्नै जग्गामा है, फेरि त्यो मैले कसै सरकारबाट जग्गा ल्याएन, मेरो बाउले आमाले साग रोप्ने करेसा बारीमा घर पछाडि मैले चाहिँ बनाउन लाग्छु, थाले पनि धेरै भइसक्यो, धेरै चिजहरू गर्न बाँकी थियो। अब त्यो आधी आधी कुरा भइसक्यो, त्यहाँ पनि अब हाम्रो काम हुन्छ। अन्ततिर पनि यो नेपालगञ्जमा उसैले घर भाडामा लिएर बाबामा घर आश्रम सञ्चालन गरि नै रहेकी छिन् होइन, अन्तन्त पनि भइरहेको छ, पुजारीले पनि गरिरहेको छ नेपालगञ्जमा। भनेपछि अब यस्तै हो, कमाउने चाहिँ नि अब त्यस्तो लाग्ला तपाईँहरूलाई होइन, हामी भए पनि नभए जस्तो नभए पनि भएको जस्तो गरेर हिँड्छु म चाहिँ नि। अब त्यही पैतृक सम्पत्ति अलिकति धितो राखेको थिएँ, धितोको ऋणहरू तिर्दैछु, त्यो जग्गा अलिकति बेचेर भए पनि चाहिँ नि होइन। दिउँसो एकजना दिदीले लाइभ गरेर भन्दै हुनुहुन्थ्यो, सबै अभियानमा 101 कमाउने मान्छेहरू छन् हाम्रोमा त होइन, त्यही भएर चाहिँ पैसाको हामी पैसा माग्दैनौँ भन्नुहुन्थ्यो। आफू त कमाउन पनि जानेको छैन, अब पूजा पनि बिचरा काम गरेर मान्छे, एउटा मिडियामा काम गरेर मान्छे होइन, यो काम छोडेर भए पनि बरु म सामाजिक सेवा गर्छु भनेर भन्न थालेँ। हामी सबैजना त्यस्तै छौँ। अब हुन्छ नि, अब त्यही भएर चाहिँ सबैतिर धान्नुपर्छ भनेर। अब बुवा हुनुहुन्न, आमा हुनुहुन्न, भाइ एउटा छ, भाइ हामी मिल्छौँ र अलिकति पैतृक सम्पत्ति अलिकति बेचेर भए पनि अनि अलिकति ऋण तिरेर अनि सबै ऋणमुक्त पनि भएर अनि त्यसपछिबाट कामलाई पनि अगाडि बढाउँदै अनि हामीले देश विदेशमा रहनुहुने दाजुभाइहरू भाइ दिदीबहिनी मनकारीहरूले पनि हामीले 10-15 हजार 20-25 हजार कहिलेकाहीँ कुनै समयमा होइन हामी पनि गरौँ न सहयोग भनेर मिलेर गर्छौँ। म माग्दैनौँ, हामी मागेका छैनौँ, उहाँहरूले नै हाम्रो काम देखेर गर है यसमा गर्नुपर्छ भनेर भन्नुहुन्छ। त्यो चाहिँ नि हाम्रो लागि धेरै ठुलो कुरा हो होइन। यसै गरी गरिरहेको छौँ। यसमा तलब आउने खर्चै हुन्छ अझ है। मेरो चाहिँ त्यस्तो भएको छ, अरूको चाहिँ थाहा छैन है, फेरि हाम्रो चाहिँ हाम्रो त्यस्तो छ। उसले पनि अहिले नेपालगञ्जमा ऋणै गरेर गरिरहेको छ, त्यो तिरौँला होइन। अब पछि एउटा सरकारी संयन्त्र बन्यो भनेदेखि र चाहिँ नि हामीले केही गर्न सक्यौँ भने सरकारमा लाखौँ करोडौँ रुपियाँ घोटाला भइरहेछ, भ्रष्टाचार भइरहेछ होइन। त्यो भ्रष्टाचार गर्ने पैसा अलिकति सामाजिक सेवामा पनि लगाउँ भनेर हामी प्रपोजल त राख्छौँ। योपालि चाहिँ गर्छु म, यदि गगन थापा स्वास्थ्य मन्त्री हुनुभयो भनेदेखि चाहिँ जान्छु। त्यसपछिबाट त्यो हो कुरो। अब त्यो देशको लागि हो, राज्यले गर्नुपर्ने काम हामीले गरिरहेको छौँ भनेदेखि किन नगर्ने भन्ने खालको, किन त्यति प्रपोजल राख्न पाइन्छ हामीले भन्न जानुपर्छ, त्यो म गर्छु। दान दर्शन नमस्ते भन्नुभएको छ, लामा डोङ राईले पनि नमस्कार भन्नुभएको छ।
सबैजनालाई नमस्ते।
सबैजनालाई नमस्ते, सबैजनालाई नमस्ते। ल अब चाहिँ हामी बिदा हुने होला।
अब सायद बिदा पनि हुनुपर्छ होला, समय धेरै भयो होइन, अलि औषधि खाने बेला पनि भयो, अब औषधिहरू पनि खानुपर्छ।
मण्डल क्रिस बिसी हाई नमस्ते भन्नुभएको छ। अब लगालग 17वटा औषधि 13वटा औषधि खानुपर्छ, के छ के छ के छ के छ गरेर। Thank you very much सबैलाई। भोलि हामी लाइभमा जोडियौँ है, भोलि पनि हामी लाइभमा कुरा गरौँ, नयाँ नयाँ कुराहरू गरौँ, अलिकति इनर्जेटिक कुराहरू पनि गरौँ भोलि होइन।
Thank so much.
यसो टाइम पास पनि हुन्छ। त्यही हो, समय पनि भइसक्यो।
त्यही हो, सबैजनालाई शुभरात्रि।
हस्, have a good night, नमस्ते, जय होस् सबैको, नाइट।